सबैमा नमस्ते। साहित्य मन थाइल्याण्डले सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण 14 पुगिसकेको छ। भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने नारामा विश्वले मानेका विशेष दिन र हाम्रो समाजमा अमूल्य योगदान पुर्याउनुहुने विशेष व्यक्तित्वहरूको खास दिनमा पठन पाठन संस्कृतिको वृद्धि गर्न र अग्रजहरूबाट अनुजहरूलाई खुराक रूपी ज्ञानहरू बाँड्नका निम्ति कार्यक्रमहरू गर्दै आएको छ। आज 23 अप्रिल विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस परेको छ र अक्षर र अधिकारको सन्दर्भमा विशेष व्यक्तित्वहरूको उपस्थितिमा शोभायमान बनेको छ। त्यस्तै गरी भर्चुअल तथा सञ्जालबाट हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण भाषा प्रेमीहरूमा साहित्य मन थाइल्याण्डबाट म दिपा राणाको तर्फबाट मिङ्गलाबा, नमस्ते, सवादी खा। संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनले सन् 1995मा 23 अप्रिलका दिनलाई मान्यता दिएर धेरै देशहरूमा मनाउँदै आएको छ। यस कार्यक्रमको सन्दर्भको कुरा गर्ने हो भने आजको कार्यक्रममा अक्षर र अधिकार भन्नाले दुईटा अलग अलग अर्थ छ भने प्रमुख र विशिष्ट अतिथिहरूबाट प्रतिलिपि अधिकार के हो भन्ने थाहा हुने नै छ। किनकि एउटा लेखकलाई प्रतिलिपि अधिकार के हो पस्कनु पर्दा यस दिनको उद्देश्य भनेको लेखक, प्रकाशक र पाठकको सम्मान गर्न, पुस्तक पढ्ने बानी बसाल्न, ज्ञान र शिक्षा फैलाउन, साहित्य र सांस्कृतिक विविधताको संरक्षण गर्नु हो। आजको डिजिटल युगमा 3 मिनेटभन्दा छोटो कन्टेन्टमा रमाउने आदत परेका र केही समयको प्रतीक्षा या कुनै पनि कामको नतिजा 30 सेकेन्डमा चाहने लत धेरैलाई लागिसकेको छ। लेखकले आफ्नो मेहनत गरेर लेख र पुस्तकहरू तयार पार्छ, त्यो उसकै हो भन्ने प्रतिलिपि अधिकार छ। हिजो आज डिजिटल प्लेटफर्मको वृद्धिले लेखकहरूको कृति प्रयोग भई छिट्टै भाइरल हुन्छन्, तर सर्जकको विषय र मेहनतको कदर नहुँदा प्रतिलिपि अधिकारको कानुनी विषय मात्र नभई सृजनशीलता, अर्थतन्त्र र नैतिकता जोडिएको व्यवस्थापन भनेर पनि बुझ्न सकिन्छ। यस अधिकारलाई शैक्षिक उद्देश्य, समीक्षा र समालोचना, समाचार रिपोर्टिङ, व्यक्तिगत अध्ययन गर्न चाहिँ पाउँछ, तर साभार गर्नुपर्ने हुन्छ। अक्षर, भाषा र ज्ञान बिना आफ्नो अधिकार राम्रोसँग बुझ्न सकिँदैन। त्यसैले अक्षर र अधिकार दुवै एक अर्कासँग जोडिएको हुन्छ भन्दै आजको कार्य अगाडि बढाउन चाहे। आजको प्रमुख अतिथिमा डाक्टर हेम भण्डारी हुनुहुन्छ भने विशेष अतिथिमा डाक्टर इन्द्र भण्डारी हुनुहुन्छ। यसै गरी अतिथिमा अर्जुनराज पन्त, अतिथिमै निराजन प्रभात, लक्ष्मी थापा, मौनव्रत, सुदिक्षा सिंह ठकुरी, ध्रुव अर्याल निरजहरू हुनुहुन्छ भन्दै साहित्य मनका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन सनम्र अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस यस कार्यक्रममा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण प्रिय महानुभावहरूज्यूहरूमा हार्दिक नमस्कार। र आज साहित्य मन थाइल्याण्डद्वारा सञ्चालन गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 14मा पर्न गएको 23 अप्रिल 2026 वैशाख 10 गते बिहिबारको दिन विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कार्यक्रममा सम्पूर्ण भाषाप्रेमी, अक्षरप्रेमीहरूमा हार्दिक न्यानो स्वागत गर्दछु। र आजको यस कार्यक्रम सभ्य र भव्य बन्नेछ भन्ने पूर्ण आशा पनि राख्दछु। सबैलाई धन्यवाद, नमस्ते, स्वागत छ।
धेरै धेरै धन्यवाद छ। यसै गरी अब हाम्रो कार्यक्रम अनुसारै हामी कार्यक्रम सञ्चालन गर्नुपर्दा हाम्रो विशिष्ट अतिथिबाट हामीलाई मार्गदर्शन अर्थात् मन्तव्य या आफ्ना अनुभवहरू राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
धन्यवाद म्याडम। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, कार्यक्रमका अध्यक्षज्यू, उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मित्रहरू, आज एकदम खुसी लागेको छ। यो एउटा यो प्रविधिले गर्दाखेरि हामी चाहिँ जहाँ बसे पनि, जुन विश्वका जुन कुनामा बसे पनि हाम्रो चाहिँ एउटा भावनात्मक सम्बन्ध जोडिने एउटा चाहिँ आज महत्त्वपूर्ण अवसर जुरेको छ। यसका लागि आयोजक साथीहरूलाई धेरै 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 धन्यवाद। वास्तवमा यो प्रविधिले गर्दाखेरि यो एउटा सुविधा, एकातिर राम्रो सुविधा पनि छ, अर्कोतिर चाहिँ कपिराइटका कुराहरू पनि छन्। अनि अब यसलाई प्रविधिलाई सही तरिकाले उपयोग गरेर त्यसलाई चाहिँ पोजिटिभली सकारात्मक रूपले प्रयोग गर्दा त्यसको नतिजा राम्रो हुन्छ। अब त्यसलाई चाहिँ कतिपय अब खराब मानसिकता बोक्नेहरूले चाहिँ एउटा राइटरको, सर्जकको चाहिँ सिर्जनालाई अलिकति दुरुपयोग गरेर त्यो अलिकति सर्जकलाई हत्या गर्ने अथवा मार्ने काम त्यस्तो पनि अहिले चाहिँ संसारभरि बढेको छ। अब सरकारले चाहिँ प्रतिलिपि अधिकार सम्बन्धी कानुन त ल्याएको छ, तर त्यसलाई चाहिँ अझै पनि प्रभावकारी ढङ्गले पालना गरेको देखिँदैन। अब कानुन त छ, तर चाहिँ अब त्यो दुरुपयोग धेरै भएको छ, तर दुरुपयोगका चाहिँ कारवाही गरेका घटनाहरू त्यस्ता चाहिँ हामीले सुनिन पाइएको छैन। हुन त ठुला ठुला विश्वविद्यालयमा पनि केही समय पहिले भिसी जस्तो मान्छेले पनि त्यो चाहिँ प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको कुरा पनि देखियो। अब त्यसमा चाहिँ अब माथिल्लो निकायबाट जसले चाहिँ यो प्रतिलिपि अधिकार सम्बन्धी कानुनलाई परिपालन गर्नुपर्ने ठाउँबाट नै यस्ता दुरुपयोग सम्बन्धी घटनाहरू घटेका छन्। तर पनि हामीले चाहिँ आफ्नो सिर्जनात्मक कर्म चाहिँ गरिराख्नुपर्छ। अब अहिलेको चाहिँ यो मिडियाको युगमा आफ्ना सिर्जनाहरूलाई, आफ्ना रचनालाई चाहिँ हामीले तत्काल कुनै न कुनै प्लेटफर्म मार्फत बाहिर ल्यायौँ भने त्यो चाहिँ आफ्नो सिर्जनाले चाहिँ जीवन प्राप्त गर्न सक्छ। एकदम अब यतातिर हामी सर्जकहरू लाग्नुपर्छ। अहिलेको चाहिँ यो मिडियाको युगमा विश्वका जुनसुकै कुनामा बसेर सिर्जना गरे पनि त्यो सिर्जनालाई चाहिँ तत्काल तुरुन्तै हामीले चाहिँ विश्वव्यापी गर्न सक्छौँ। यो चाहिँ हामी सर्जकहरू एकातिर आफ्नो सिर्जना कर्म गरिरहेका हुन्छन्। अब सर्जकहरूलाई कुनै पनि त्यस्तो भोलि पद पाम्ला, भोलि चाहिँ पुरस्कार पाम्ला, भोलि चाहिँ सरकारले अथवा चाहिँ राज्यका कुनै निकायबाट चाहिँ माथि लगिदिएला, त्यसबाट चाहिँ हामीले केही लाभ प्राप्त गरौँला भन्ने सर्जकको कुनै पनि त्यस्तो चाहना, त्यस्तो स्वार्थ हुँदैन। निस्वार्थ रूपमा चाहिँ साहित्यको सेवा गर्ने सर्जकहरूलाई अब अहिलेको परिपाटीमा त आफै लेख, आफै त्यसलाई चाहिँ प्रकाशन गर, आफै त्यसलाई चाहिँ फ्रीमा बाँडा, त्यस्तो प्रकारको परिपाटी पनि छ। अहिले विश्व समुदाय नै एउटा यो पोस्ट मोडर्निजमको प्रभावले गर्दाखेरि अब यो चाहिँ विचारको अन्त्यको कुरा आयो, इतिहासको अन्त्यको कुरा आयो, सेन्टरको यो चाहिँ केन्द्रको अन्त्यको कुरा आयो, अनि साना साना टुक्रे रचना अथवा चाहिँ छोटा छोटा सानो समयका त्यस्ता चाहिँ साना साना रचनाहरूलाई चाहिँ अहिले महत्त्व दिन थालिएको छ।
अहिलेको चाहिँ विश्व समुदाय नै एकदम कस्तो छ भने कुनै पनि विषयमा गम्भीर छैन। कुनै पनि विषयलाई चाहिँ हल्का रूपले, सामान्य रूपले लिएर एउटा हल्लाको पछि लाग्ने अथवा चाहिँ कुनै पनि वैचारिक कुरामा गम्भीर भएर बहस नगर्ने त्यस्तो प्रकारको विश्व समुदाय चाहिँ अहिले देखा परेको छ। अब एकातिर चाहिँ यो मिडियाको प्रभाव पनि होला, अर्कातिर चाहिँ अहिलेको मान्छे एकदम एकदम मेसिन जस्तो भएको छ। अहिलेको मान्छे भावनात्मक रूपबाट पनि आफ्नै घर परिवारबाट धेरै टाढा टाढा हुँदै गएको छ। त्यसले गर्दाखेरि अहिले बिस्तारै बिस्तारै विश्व समुदाय हामी नै भावनात्मक रूपबाट विच्छेद हुँदै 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 यो प्रकृतिदेखि धेरै धेरै टाढा गइरहेको अवस्था छ। अब त्यसलाई जोड्ने काम चाहिँ हामी साहित्यकर्मीहरू, साहित्यकारहरूले अब हामीले आफ्नो ठाउँबाट जति गर्न सकेका छौँ हामीले गरिरहेका छौँ। त्यही पनि यो अहिलेको चाहिँ विश्व समुदाय एउटा छुट्टै लयबाट, छुट्टै गतिबाट हिँड्न थालेको अवस्थामा हामीले चाहिँ मानवता जोगाउनुपर्छ। हामीले चाहिँ एउटा यो साहित्य, कला साहित्यका माध्यमबाट हामीले गर्नुपर्ने काम गरिराख्नुपर्छ भन्ने लाग्छ। अब धेरै लामो भन्दा पनि एकदम यो आज एकदम खुसी लागेको छ। अब विश्वका धेरै कुनामा बस्नुभएका थाइल्यान्डबाट, पोर्चुगलबाट साथीहरू चाहिँ को को हुनुहुन्छ, जोडिने अवसर पाइयो, एकदम खुसी लाग्यो। अब यसलाई चाहिँ अझै आगामी दिनमा पनि यसलाई चाहिँ निरन्तरता दिन पाए राम्रो हुन्थ्यो। र हामीले चाहिँ अलिकति अब पब्लिकेसनलाई हामी जहाँ बसे पनि, अहिलेको प्रविधिको युगमा जहाँ बसे पनि हामीले चाहिँ रचनाहरूलाई चाहिँ कलेक्सन गरेर पब्लिकेसन, प्रकाशन गर्न सकिन्छ। एउटा हामी हाम्रो क्रियाशीलतालाई, हाम्रो चाहिँ यो सक्रियतालाई देखाउने एउटा महत्त्वपूर्ण माध्यम पब्लिकेसन रहेछ। पब्लिकेसन हामीले चाहिँ पुस्तकका माध्यमबाट, पत्रिकाका माध्यमबाट, कुनै न कुनै माध्यमबाट चाहिँ हामीले त्यसलाई पब्लिकेसन एउटा चाहिँ एउटा पुस्तकका रूपमा, कृतिका रूपमा चाहिँ हामीले राख्यौँ भने त्यो चाहिँ धेरै पछिसम्म, युगौँसम्म रहन जान्छ र यी चाहिँ हाम्रा अहिले गरेका क्रियाकलापले पछिसम्म त्यसको चाहिँ महत्त्व हुन्छ। त्यसैले चाहिँ मैले साथीहरूलाई चाहिँ एकदम एउटा अनुरोध के गर्न चाहन्छु भनेपछि अब हामीले पनि यहाँ प्रकाशन गरिरहेका छौँ। म बाँकेको नेपालगञ्जमा यहाँ बस्छु। मैले विश्वविद्यालयमा पढाउँछु, हाम्रो महेन्द्र क्याम्पस नेपालगञ्ज यहीँ छ। अनि म चाहिँ साहित्य लगभग 50 सालदेखि मैले सिर्जना गर्दैछु। समालोचनामा मैले 15-16 वटा किताब पनि निकालेको छु। मैले अब साहित्य कर्ममा लागिराखिएको छ। अब यसबाट अझै विश्वका साथीहरूलाई चाहिँ जोडेर पब्लिकेसनमा चाहिँ सबै साथीहरूलाई सुरक्षित गर्न पाए पछि भविष्यमा गएर यस्तो कार्यक्रम पनि भएको थियो, यस्ता साथीहरूले सिर्जना गर्नुभएको थियो भन्ने कुरालाई चाहिँ एउटा इतिहासका रूपमा चाहिँ राख्न सकिन्थ्यो भन्दै मैले बरु चाहिँ अब मेरो ठाउँबाट मैले साथीहरूका सिर्जनालाई, रचनालाई सम्पादन गरेर प्रकाशन गर्न सक्छु भन्ने म यहाँ साथीहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र हामीले चाहिँ यो प्लेटफर्मलाई चाहिँ आगामी दिनमा पनि अगाडि लग्यौँ भने कुनै न कुनै माध्यमबाट जोडिएर यो चाहिँ अभियानलाई विश्व समुदाय, हामी नेपालीहरू जहाँ बसे पनि भावनात्मक रूपबाट चाहिँ जोड्ने एउटा चाहिँ कडीका रूपमा यसलाई उपयोग गर्न सकिन्थ्यो भन्ने मलाई त्यो लाग्छ। त्यसैले चाहिँ सबै साथीहरूलाई मैले त्यो अनुरोध पनि गर्न चाहन्छु। र यो आजको कार्यक्रममा यो हामी जहाँ जहाँ बसे पनि हामी चाहिँ नेपाली हौँ। अनि भावनात्मक सम्बन्ध चाहिँ यो साहित्यले जोड्ने काम गरेको छ। यति भन्दै अब थप केही भन्नु पर्यो म फेरि पनि म भन्ने छु। अहिले अलिकति लामो भयो भने फेरि साथीहरूलाई पनि अप्ठ्यारो हुनसक्छ, त्यसैले मैले अहिलेलाई मेरो भनाइ यति नै राख्छु। धन्यवाद। आवाज आएन।
धेरै धेरै धन्यवाद सर। आजको सिचुएसनमा साँच्चै खाँचो परेका विषयहरूलाई तपाईँले राखिदिएकोमा साहित्य मन थाइल्यान्ड सधैँ आभारी रहनेछ सर। यसै गरी अब हामी कार्य अगाडि बढ्दै जाँदाखेरि म अब कविता वाचन, आफ्ना रचना वाचनतिर जाउँ। कविता मात्र होइन, गजल, मुक्तक, हामी चाहिँ जे पनि जुन विधाबाट पनि हामी वाचन गर्न सक्छौँ। अनि कम्तीमा पनि दुईटा तिनवटा चाहिँ हामी कविता वाचन गर्न सक्छौँ भन्ने यहाँबाट थाहा दिँदै, जानकारी दिँदै, म सर्वप्रथम अतिथिबाटै अर्जुनराज पन्त सरलाई आफ्नो रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। अर्जुनराज सर तयार हुनुहुन्छ नि है? त्यसपछि
मैले अनम्युट गरेँ, भयो?
हुन्छ, हुन्छ सर। त्यसपछि निराजन प्रभात सर रेडी भइदिनुहुन्छ भन्ने आशाका साथ सर, अर्जुन सर।
ल, हस् त, नमस्कार, धन्यवाद। यो विश्वभरिका धेरै साहित्यिक संस्थाहरूमा जोडिएर साक्षात्कार हुन पाइयो। थाइल्यान्डमा पनि यस्तो संस्था रहेछ, मलाई थाहा भएन। हाम्रो केशव सरले मलाई फोन गरेर सम्झाएर प्लिज जोड्दै गइदिनुहोस् भन्नुभयो। खै म पनि असम्भव हुँदाहुँदै पनि सम्भव भयो, तपाईँहरूको मायाले गर्दा जोडिन पाएँ। आज साह्रै धन्य छु, थाइल्यान्डमा बसेर पनि तपाईँहरूले यसरी कार्यक्रमहरू चलाउनु हुँदो रहेछ। यसको लागि तपाईँहरूले गरेको यो लगाव, तपाईँहरूको यो जुन सङ्गठन, यसको सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। म मेरो सानो परिचय, सायद तपाईँहरूले चिन्नुभएको पनि छैन होला त्यति। मेरो नाम अर्जुन पन्त, अर्जुनराज पन्त। जन्म चाहिँ बागलुङ जिल्ला, मूलपानी, अहिले बागलुङ नगरपालिका भन्छ। बसाइ चाहिँ अहिले दशकौँ भइसक्यो, अमेरिकाको टेक्सास राज्यमा बस्छु। नेपाल जाने आउने त्यस्तै हो। आज मेरो लेखन चाहिँ विशुद्ध व्यङ्ग्य विधा हो। व्यङ्ग्यभन्दा बाहिर गएर मैले लेख्ने गरेको छैन। व्यङ्ग्य कविता, व्यङ्ग्य काव्य पनि लेखिसकेको छु। यो कोइली भन्ने मेरो 2076मा प्रकाशित कोइली काव्यलाई चाहिँ नेपाली साहित्यको पहिलो व्यङ्ग्य काव्य भनेर समालोचना पनि भएर रहेछ कता कता। मैले यो लेख्ने नै व्यङ्ग्य कविता, कथा, निबन्ध यिनै मात्रै हुन्। केही गीतहरू पनि कसैले कहीँ निकालेर लगेर गीतहरू पनि लेख्ने गर्नुहुन्छ। प्रवासी नेपालीहरूको हकहितको लागि लेख्ने मान्छे हुँ। र प्रवासबाटै यसरी चाहिँ कार्यक्रम सञ्चालन भएको सुन्दाखेरि तपाईँहरूको शब्द सुन्ने भाषाको सीमा हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्दै हुनुहुन्थ्यो। मलाई साह्रै मन पर्यो त्यो लाइनहरू। अब आज सुनाउनु त म फुटकर कविताहरू सुनाउँथेँ, तर आज विश्व पुस्तक दिवस भन्नुभयो तपाईँले, विश्व पुस्तक दिवस, प्रतिलिपि अधिकार दिवस। म पनि यो प्रतिलिपि अधिकारको कुरा गर्दा साह्रै पीडित भएको मान्छे हुँ। मेरा रचनाहरू कति चोरिएर लगे, कहाँ कहाँ पुगे, के के भए, कति मान्छे समातिए। नेपालबाट चाहिँ एकपटक त सगरमाथा साहित्य प्रतिष्ठानले विज्ञप्ति नै जारी गरेको थियो मेरो रचना चोर्नेहरूप्रति। अनि यो चाहिँ अब हामी के भन्छौँ भने कसैले केही पनि गर्दैछ, रचना चोरलाई नङ्गाउने, रचना चोरी पनि यही सामाजिक सञ्जालबाटै हुन्छ, रचना चोरीलाई नङ्गाउने काम पनि यही सामाजिक सञ्जालबाट गर्नुपर्छ भन्छु म। किनभने फलामलाई काट्ने फलामले हो। ल भन्दैमा यो कोइली व्यङ्ग्य काव्य, यो कोइली व्यङ्ग्य काव्य हो, यो कुनै कविता सङ्ग्रह केही होइन। कोइलीको विशेषता, कोइलीले आफ्नो गुँडमा पनि बच्चा पार्दैन, अर्काको गुँडमा बच्चा पारिदिएर अर्कैलाई हुर्काउन लगाएर गोठालो लागेको परिवेश र उसको आवाज, हुन त उसको स्वाभाविक आवाज हो, को हो को हो भने त्यसले कोइलीले कसलाई को हो भनेर भन्यो भन्दै एउटा यो सारा विथितिहरूप्रति, यो संसारको अहिलेका सारा विथितिहरूलाई अँगालेर एउटा कृति निकालेको थिएँ मैले, कोइली व्यङ्ग्य काव्य भन्ने। त्यही भित्रबाट एउटा कवितांश सुनाउँछु। हुन त योलाई शीर्षक दिन मिल्दैन, धेरै लामो पनि भन्नु भएन, तर शीर्षक पनि दिउँ भने मिल्छ। किन चिनेन कोइलीले, चिनेन कोइलीले भन्दै एउटा सानो कविता पनि सुनाउँछु है त। कोकिल कण्ठी धुनसँगै आयो ऋतुराज, ऋतुराजकै दूतमाथि व्यङ्ग्य लेखेँ आज, वर्षौंदेखि पुस्तौंदेखि सोध्छस् को हो को हो।
वर्षौंदेखि पुस्तौंदेखि सोध्छस् को हो को हो, कहिले चिन्छस् आखिर तैँले खोजेको त्यो जो हो, साँच्चै सोधी हिँड्छस् कि खोइ तेरो थेगो पो हो, साँच्चै सोधी हिँड्छस् कि खै तेरो थेगो पो हो, सधैँ सोधी हिँड्छस् कसलाई तैँले को हो को हो, सृष्टिकै त्यो चतुर पंक्षी कागलाई समेत ढाँटी, सृष्टिकै त्यो चतुर पंक्षी कागलाई समेत ढाँटी, त्यसका अन्डा खाइदिन्छस् आफ्ना त्यहाँ साटी, नबनाउँछस् गुणै तैँले नहुर्काउँछस् चल्ला, नबनाउँछस् गुणै तैँले नहुर्काउँछस् चल्ला, चलेकै छ तेरो सृष्टि गरेकै छस् हल्ला, संसारकै खबर जान्ने कागका गुणमा हुर्किस्, संसारकै खबर जान्ने कागका गुणमा हुर्किस्, सिकाएन कि तँलाई विद्या तैँले आफै बिर्सिस्, सधैँ सोध्छस् एउटै प्रश्न तैँले घरिघरि, सधैँ सोध्छस् त एउटै प्रश्न तैँले घरिघरि, नचिनेर पक्कै हो त यति बाटो चरी, नचिनेर पक्कै हो त यति बाटो चरी, दुनियाँलाई लट्ठै पारी गर्छस् आफ्नो जो हो, दुनियाँलाई लट्ठै पारी गर्छस् आफ्नो जो हो, कागलाई समेत ठग्ने तैँले नचिनेको को हो, कागलाई समेत ठग्ने तैँले नचिनेको को हो, 7 वर्षकी मेरी छोरी भन्छे घरिघरि, 7 वर्षकी मेरी छोरी भन्छे घरिघरि, जान्न म त बाहिर अब दिक्क पार्छ चरी, जान्न म त बाहिर अब दिक्क पार्छ चरी, हजारचोटि भनी अरे यही घरकी छोरी, हजारचोटि भनी अरे यही घरकी छोरी, सोध्छस् मात्रै सुन्दैनस् ए बहिरो छस् र चरी, धोका दिएको बदला लिँदै ठुङ्दिएर कागले, धोका दिएको बदला लिँदै ठुङ्दिएर कागले, सुन्दैनन् कि तेरा दुवै कानका भित्री भागले, सुन्दैनन् कि तेरा दुवै कानका भित्री भागले, बकबक धेरै बोल्नेले कि सुन्दैनन् र कुरा, बकबक धेरै बोल्नेले कि सुन्दैनन् र कुरा, गर्नु सुन्नु मसलक्कै बोली मात्रै छुरा, युवाविहीन निर्जर बस्ती देखिस् नौलो कलाई, युवाविहीन निर्जर बस्ती देखिस् नौलो कलाई, कुन मान्छेले भ्रममा पार्यो चङ्ख पंक्षी तँलाई, मुखै छोपी आयो कि कोही आयो टालो बाँधी, मुखै छोपी आयो कि कोही आयो टालो बाँधी, सशङ्कित नै बनिस रप्यो चलो मनमा आधी, सशङ्कित नै बनिस रप्यो चल्यो मनमा आधी, सिकारी नै आयो कि कोही काँधमा बन्दुक बोकी, सिकारी नै आयो कि कोही काँधमा बन्दुक बोकी, अनाहकमा पन्छी मार्ने तिनलाई गोली ठोकी, विदेशिएको आयो कि कोही खैरो कपाल पारी, हामी जस्तै परदेशिएको, विदेशिएको आयो कि कोही खैरो कपाल पारी, ढ्याब्रे चस्मा लगाएर पाली बोकेदारी, ढ्याब्रे चस्मा लगाएर पाली बोकेदारी, चुनावै पो लाग्यो कि खोइ आयो कुनै नेता, चुनावै पो लाग्यो कि खोइ आयो कुनै नेता, 5 वर्षमा फेरि अर्को पाइलो पार्दै त्यता, चप्पल पड्काई हिजो हिँड्ने पजेरोमा आउँदा, चप्पल पड्काई हिजो हिँड्ने पजेरोमा आउँदा, अनुहार नै छोप्ने गरी फुलका माला लाउँदा, अघि पछि उत्ति गाडी रवाफ गरी ठुलो, अघि पछि उत्ति गाडी रवाफ गरी ठुलो, नवमण्डल ढाक्ने गरी उडाएकी धुलो, गाह्रो भो कि देख्न तँलाई शङ्का भयो चिन्न, गाह्रो भो कि देख्न तँलाई शङ्का भयो चिन्न, 5 वर्षमै कुम्लिएर देखिएर भिन्न, 5 वर्षमै कुम्लिएर देखिएर भिन्न, बेविचारी भ्रष्टाचारी आयो कि कोही गाउँमा, बेविचारी भ्रष्टाचारी आयो कि कोही गाउँमा, फेरि पनि झुक्क्याउनलाई अनेक थरी नाउँमा, कसलाई सोध्छस् एउटै प्रश्न तैँले घरिघरि, कसलाई सोध्छस् एउटै प्रश्न तैँले घरिघरि, को हो त्यस्तो शङ्का लाग्दो चिनाइँदैन चरी, को हो त्यस्तो शङ्का लाग्दो चिनाइँदैन चरी, बोल्छस् मात्रै सुन्दैनस् नि किन हो र तैँले, बोल्छस् मात्रै सुन्दैनस् नि किन हो र तैँले, तेरै सिको गरिसके नेताज्यूले अहिले, तेरै सिको गरिसके नेताज्यूले अहिले। यो कोइली व्यङ्ग्य काव्यको उठानका केही श्लोकहरू मैले सुनाएँ। यो उठान यसरी चाहिँ भएर अन्तिममा कोइली पूजा, कोइली पनि पुज्दा हुन्छ यो संसारमा। विवेक बरु कोइलीमा छ, मान्छेले जस्तै देखे पनि केही पनि भन्दैन, चराले त बरु अनाहकमा को हो त भनेको छ, मान्छेले सोध्दैन भन्दै यो कोइली व्यङ्ग्य काव्य मैले टुङ्ग्याएको थिएँ। यसका केही हरफहरू सुनाउन पाएँ, यसको लागि धन्य छु।
धेरै धेरै धन्यवाद छ सर। अझै एउटा सुन्न पाए अझै राम्रो हुन्थ्यो, सानो एउटा जुनवानी छन् भनेपछि सानो भन्दा पनि कविता।
सानो एउटा म के सुनाइदेऊ त अहिलेको कवितालाई समसामयिक विषयको एउटा कविता सुनाउँछु।
हजुर, जे भए
यो नारी अस्त्र ब्रह्मास्त्र, नरिसाउनु होला, मैले पहिले नै
हुन्छ सर। म एक्लै छु त केही हुन्न, म एक्लै हुँदा नि लक्ष्मी म्याम पनि देखिरहेको थिएँ है।
वाह।
यो सायद कविता धेरै पहिले छापिएको कविता मेरो, कसैले देखेको पनि हुनुपर्छ होला, कहीँ कतै देख्नु भएको थियो होला पनि यो कविता।
हामी रिसाउनु।
यो चाहिँ नेपालमा चाहिँ कृष्णबहादुर महरा सभामुख प्रकरणमा उनी समातिएसकेपछि के के भयो, कुरो मैले छुटेँ। अनि त्यो मात्रै होइन, विश्वभरिका यहीँ पनि देखेँ, अमेरिकामा पनि न्युयोर्कको मेयर कुमोलाई चाहिँ त्यही अस्त्र प्रहार भयो, उनी राजीनामा दिन बाध्य भए। धेरै ठाउँमा यस्ता कुराहरू भए। भइसकेपछि होइन, यो म व्यङ्ग्य लेख्ने मान्छे, यो ब्रह्मास्त्र संसारको सबभन्दा ठुलो ब्रह्मास्त्र त यो नारी अस्त्र पो हो त, यहाँभन्दा ठुलो त केही पनि छैन अस्त्र भन्दै एउटा कविता लेखेका थिएँ, नारी अस्त्र ब्रह्मास्त्र भन्ने। म यसो हेर्छु है त। देवी स्वरूप नारी जाति, देवी स्वरूप नारी जाति सम्मान गर्छु मैले, देवी स्वरूप नारी जाति सम्मान गर्छु मैले, अधिकारको दुरुपयोग यो बन्द हुने कहिले, अधिकारको दुरुपयोग यो बन्द हुने कहिले, आएको पो हो कि कतै त्यस्तै खाले संस्कार, आएको पो हो कि कतै त्यस्तै खाले संस्कार, कुरा मिले माया प्यार नत्र बलात्कार, कुरा मिले माया प्यार नत्र बलात्कार, प्रकृतिले दिएका ती आमा बन्ने अङ्ग, प्रकृतिले दियो तिमीलाई आमा बन्न अङ्ग, हतियारको रूपमा भए आज तिमीसँग, हतियारको रूपमा भए आज तिमीसँग, अधिकार पो धेरै भो कि सीमाभन्दा पनि, अधिकार पो धेरै भो कि सीमाभन्दा पनि, विचित्रका घटना आउँछन् आज काण्ड बनी, वर्षौंदेखि सँगै बसे के के गरे गरे, वर्षौंदेखि सँगै बसे के के गरे गरे, अहिले आएर खटपट परे बलात्कार भो अरे, माया प्रेम नि अचम्मै छ खिच्यो मोबाइलभित्र, माया प्रेम नि अचम्मै छ खिच्यो मोबाइलभित्र, खटपट परे मिडियामा संवाद सहित चित्र, वर्षौंदेखि बलात्कार रे बोली नौनी किन, वर्षौंदेखि बलात्कार रे बोली नौनी किन, आज आएर विमति भो गयो उजुर दिन, संसारमा धेरै थरी थिए अस्त्र शस्त्र, संसारमा धेरै थरी थिए अस्त्र शस्त्र, त्यही माथि थपियो यी आज नारी अस्त्र, त्यही माथि थपियो यी आज नारी अस्त्र, हतियार नि डरै लाग्दो महाशक्तिशाली, हतियार नि डरै लाग्दो महाशक्तिशाली, जतिसुकै पड्के पनि हुँदैन त्यो खाली, जतिसुकै पड्के पनि हुँदैन त्यो खाली, हानेपछि हतियार त्यो जब कोहीतिर, हानेपछि हतियार त्यो जब कोहीतिर, एकै चोटमा भुइँमा ढल्छ मै हुँ भन्ने वीर, न त पर्छ रोग कहिल्यै नसकिन्छ गोली, न त पर्छ रोग कहिल्यै नसकिन्छ गोली, थपे मात्र पुग्छ त्यहाँ मोहनी त्यो बोली, मै हुँ भन्ने योद्धादेखि ऋषि मुनि सब, मै हुँ भन्ने योद्धादेखि ऋषि मुनि सब, यस्ता खालका हतियारका फेला पर्छन् जब, उसको अस्त्र उसको शास्त्र काम लाग्दैन केही, उसको अस्त्र उसको शास्त्र काम लाग्दैन केही, एकैछिनमा लल्याक लुलुक ढल्छ पनि त्यही, ब्रह्माजीले राखेका थिए रे पहिला आफैसँग, ब्रह्माजीले राखेका थिए रे पहिला आफैसँग, गर्थे अरे त्यही अस्त्रले तपस्या नि भङ्ग, जब गरे मानव सृष्टि बनाई नर नारी, जब गरे मानव सृष्टि बनाई नर नारी, उस्तै उस्तै पारी दुवै थोरै फरक पारी, उस्तै उस्तै पारी दुवै थोरै फरक पारी, पुरुषभन्दा ती नारीलाई अलि कमजोर ठानी, पुरुषभन्दा ती नारीलाई अलि कमजोर ठानी, दिए कि पो यस्तो अस्त्र लैजाऊ भन्दै नानी, दिएका रे त्यस्तो अस्त्र लैजाऊ भन्दै नानी, ब्रह्मास्त्रले हान्थे अरे सत्ययुगमा पहिले, नारी अस्त्र ब्रह्मास्त्र कलियुगमा अहिले भन्दै यो नारी अस्त्र चाहिँ यो ब्रह्मास्त्र भएछ कलियुगमा भन्दै एउटा व्यङ्ग्य लेखेका थिएँ। यो चाहिँ धेरै पुरानो कविता हो, धेरै कविताहरू नसुनाऊ तपाईँहरू।
धेरै धेरै धन्यवाद छ सर। व्यङ्ग्य विधा एकदम सुन्नमा चाहिँ रमाइलो, तर धेरै गहकिलो हुन्छ। यो लेख्न पनि गाह्रो हुन्छ, भन्न सजिलो जति चाहिँ लेख्न धेरै गाह्रो हुन्छ। सो धेरै आभारी छौँ सर। हामी अघिल्लो पटक पनि, अघिल्लो होइन, आगामी दिनहरूमा पनि हामी अपेक्षा गर्छौँ सर हजुरका कविता सुन्नलाई। धेरै धेरै धन्यवाद छ। यसै गरी मैले हाम्रो प्रमुख अतिथि आएको अघि देखेको थिएँ, तर म भनिरहेको थिइनँ। स्वागत छ सर। हामी तपाईँको प्रविधिमा हल्का समस्या भएर हामीले कार्यक्रम सुरु गरिहाल्यौँ, किनकि समयको पनि सदुपयोग गरौँ भन्दै है। फेरि पनि म सरसँग अहिले अनुमति लिँदै हामी निराजन प्रभात सरबाट हामी केही रचना वाचन सुन्नुको लागि सर म तपाईँलाई सविनय अनुरोध गर्दछु।
निराजन प्रभात सर हुनुहुन्छ नि है? हुनुहुन्छ।
हुनुहुन्छ।
सायद
हेलो हेलो, मेरो आवाज आउँदैछ?
हजुर।
हजुर हजुर।
आउँदैछ सर, आउँदैछ।
हजुर, सबै साहित्यिक मनलाई नमस्कार। अनि खुसी लागेको छ यो एउटा मौकाको लागि आदर्श दिव्य दर्शनको 14औं यो श्रृङ्खलामा जोडिन पाएँ। कतै कतैबाट जोडिने मौका मिल्दो रहेछ, समयले जुराउँदो रहेछ। यो जुराउने तपाईँहरूलाई, आयोजक टिमलाई पनि धन्यवाद भने। त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई पनि मैले सम्झिन चाहेँ। आज विशेष परिस्थितिले गर्दा मैले आफ्नो भिडियो खोलेर आफ्नो यो कुचिएको अनुहार चाहिँ देखाउन पाइनँ, त्यसका लागि एकपल्ट मैले सरी नै भन्नुपर्ने हुन्छ। केशव दाईले मैले भनेको थिएँ अलिकति समय त्यस्तै त्यस्तै पर्छ होला दाजु, म उपस्थित हुन सक्दिनँ कि भनेको थिएँ। भाइ एउटा परदेशमा बस्ने संस्थाहरूले, एउटा परदेशी नेपालीहरूले नेपाली भाषाको लागि केही गर्छौँ भनेर यति लामो समयदेखि प्रयास गरिरहनु भएको छ, त्यसमा एउटा इँटा किन नबन्ने त भन्दा र उहाँको शब्दले मलाई यहाँ उपस्थित हुनलाई एकदम हौसला दियो भनौँ होइन। अनि म धेरै समय पनि लिन्न, यहाँहरूले धन्यवाद भने। म परदेशमा बसेर हामीले पनि साहित्यिक संस्थाहरू चलाएको धेरै चुनौतीहरू हुन्छन्, ती चुनौतीको बावजुद त्यसरी संस्थालाई अगाडि बढाउनु ठुलो कुरा हो। यहाँहरूले गरिरहनु भएको छ यो कामको एकदम मैले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। मैले भोगेको हुनाले गर्दा र यहाँहरूले के कति भोग्नु भएको छ त्यो म राम्ररी नै जान्दछु। हामीले 2007 देखि कतारमा हुँदाखेरि अनेरास कतार अनि तपाईँको नवोदित वाचनालय भन्ने दुईटा संस्था हामीले सँगसँगै चलाउने उद्देश्यले खोल्यौँ। त्यसमा धेरै हन्डर ठक्करहरू खाएर 2019सम्म म बस्दा र हामीले प्रत्येक महिनाको एकपल्ट हामी कार्यक्रम गर्थ्यौँ। धेरै सङ्घर्ष गर्नुपर्थ्यो। अब श्रमिक भइसके पछाडि श्रम बेच्न गए पछाडि श्रम बेच्नै पर्ने, त्यस बिचमा समय निकाल्नलाई गाह्रो हुन्थ्यो र पनि मजा पनि हुँदो रहेछ। त्यो तपाईँको जहाँनिर चोट हुन्छ त्यो पाप्रा उकाउन अलिकति मजा हुन्छ अरे क्या, चोट लागेको ठाउँमा त्यस्तै त्यस्तै हुँदो रहेछ। र अब मैले धेरै समय पनि लिन, अहिले राति पनि भइसकेको छ, म अलिकति बाहिर पनि छु। अनि म एक दुईवटा कविताहरू मैले यहाँ तयारी गरेको छु, दुई कविता जति म वाचन गर्छु। खासै लेख्न त आउँदैन र पनि लेख्ने प्रयास गरेको छु। यो प्रयासलाई हौसला दिनुहोला, केही तलमाथि भएमा यहाँको सुझाव सधैँ शिरोधार्य हुनेछ। र म कविता सुरु गर्छु। कविता शीर्षक छ हौसला। सगरमाथा निगुरमुन्टी नभएको छ, शान्तिका प्रतीक परेवा बन्धकमा छन्, देश मृत्युको शोक सभामा छ। मानवीयता नभएका मानवहरूको लास सँगैको सेल्फीले सञ्जाल भरिएको छ, दुख्नेको घाउभित्र छरिँदैछ आलो नुनचुक, पर दूर दराजबाट बजाइँदैछ खुच्चिङको काखी, भासिँदैछ देश अझ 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 भड्खालोभित्र, डुब्दैछ आत्मीयता निकम्बाहरूको आहालमा, होली खेलिँदैछ आफन्तहरूको रगतमा, श्रद्धाञ्जली दिँदैछन् मानवीयपनलाई, गहिरिँदैछ सम्बन्ध विच्छेद, इदी अमिनहरूको धुन अझै बेसुरमा घन्किँदैछ गाउँ बस्ती, लम्पसार छ आत्मीयता। श्वासविहीन मानवीयता खोज्ने असफल प्रयासमा छन् केही हुल, पीडाहरूको उरुङ टेक्दै यात्रामा छन् ती मन लक्ष्यविहीन यात्रामा। बाबुको काख नपाएका छोराछोरीहरू, छोराछोरीहरूको तर्पण नपाएका बाबुहरू, दमले थलिएका आमाहरू, यौवन सुकाउँदै पर्खिएकी श्रीमती प्रेमिकाहरू, तमासुक हेर्दै भाका कुर्दै गरेका साउहरू, आफै बेचिएर परदेशी बनेको म, सरकार भएर निकम्मा बनेको तन्त्र, अनि मेरो देश उस्तै उस्तै लाग्छ मलाई। आऊ हो आऊ मित्र, अब देश उचाल्नु छ, मुटुबाट देश बनाउनु छ, बजाउनु छ विजय गीत हृदयको सुरबाट, जति बगे पानी कोशीबाट उति बगे रगत हामीबाट, अब पखाल्नु छ निधार आफ्नै स्वाभिमानबाट। साँच्चै साँच्चै सगरमाथा घामको पहिलो किरण सगरमाथामा घामको पहिलो किरण मुस्काउँदा साँच्चै कस्तो हुन्छ होला है साथी। मैले पहिलो कविता यहीँ समापन गरेँ।
म दोस्रो कविता पनि वाचन गरिहाल्छु। दोस्रो कविता छ अराजक जीवन स्क्यान भन्ने कविता छ। यो कविताको शीर्षक भयो। म कविता सुरु गर्छु। केही थान अराजक मुडुला टाउकाहरू आक्रोश बमित गर्छन् आफ्नै खुट्टामा, तातो महसुस नगरेका चुलाहरू आन्दोलन गर्छन् प्रत्येक दिन। भोकको युद्धमा होमिएका केही थान भुरा अराजक शैलीमा पोखिन्छन् रित्तो थालमा, खाली खुट्टाहरू जङ्गिन्छन् युगौसम्म यात्रा गर्न। बन्दुकको नालभित्र परिवर्तन खोज्ने महाशय, बन्दुकको नालभित्र परिवर्तन खोज्ने महाशय, आउनुहोस् खोजौँ गोलीका खोकाहरू, जम्मा गरौँ अनि न्यायको तुलोमा राखेर जोखौँ जित र हारको लेबल लगाएर। तिम्रा भवनभित्र मुसो छिर्न नसकेको समय, तिम्रो भवनभित्र मुसो छिर्न नसकेको समय, हाम्रो पेटमा भोकको मुसाले शीत युद्ध छेड्छ। हो, जित तिम्रो सुनिश्चित रहेछ, हामी पो भिरको चिन्डो भयौँ। ढलेका हाम्रा भाइचाराका धरहरा, भाँचिएका आत्मीयता, पार्टीको झन्डामा पोको पारेर कता फाकियो महाशय? कैद मानवाधिकार, थिलथिलो राष्ट्रियता, गुट उपगुटका सिलोटोमा किन पिसियो महाशय? कैद पार्टीको झन्डामा पोको पारेर कता फाकियो महाशय? कैद मानवाधिकार, थिलथिलो राष्ट्रियता, गुट उपगुटका सिलोटामा किन पिसियो महाशय? म यो देशको नागरिक भाँसिएको छु सङ्घीयताको खाल्टोभित्र, अनि मेरो निधारमा कोरिएको छ कुलीन वर्गको कालो धब्बा, पहिचानको लक्ष्मण रेखाले बाँधिएको छ मेरो पाउ। म हिँड्न चाहन्छु महाशय, म भित्रको म लिएर म लड्न चाहन्छु अरूको पहिचानभित्र हराएको मेरो पहिचानको युद्ध। शीत नसुक्दै आगो बालेर पोली कसैले नखाओस् मेरो देश, म कतै हराए पनि मेरो देश नहराओस् मेरो मुटुबाट महाशय। बग्छन् हरपल मेरो धमनीबाट मेची काली, धड्किन्छ सगरमाथा मकालु मुटुमा, तर म किन म हुन सक्दिनँ, किन म अटाउन सक्दिनँ यो देशको भूगोलभित्र अपरिपक्व चित्रकारले कोरेको क्यानभास जत्रै किन कोरिँदैछ मेरो देशको नक्साभित्र विभेदका चिराहरू, किन कोरिँदैछ दुश्मनका आदर्श शिविरहरू, किन कोरिँदैछ आफ्नै देशको नागरिक अनागरिक हुने परिचय पत्रहरू, किन कोरिँदैछ देश टुक्रा टुक्रा पार्ने योजनाहरू, आखिर किन कोरिन्न मेरो देशभित्र एकताको सम्झौता पत्र, किन कोरिन्न भाइचाराका सुन्दर बिहानी, किन कोरिन्न एकताको गीता, बाइबल, कुरान, मुन्दुक, त्रिपिटकहरू? आखिर कहिलेसम्म लेखिरहने रातो रगतभित्रको विभेद, शरीरको बनावटभित्रको भिन्नता, कहिलेसम्म खोजिरहने आफूभित्र भएको पहिचान अरूसँग, आफूसँग भएको नागरिकताको प्रमाणपत्रहरूसँग? कहिलेसम्म लेखिरहने रातो रगतको विभेद, शरीरको बनावटभित्रको भिन्नता, कहिलेसम्म खोजिरहने आफूभित्र भएको पहिचान अरूसँग, आफूसँग भएको नागरिकताको प्रमाणपत्र अरूसँग? जीवनका आयतन नाप्ता नाप्दै कोप्चे परेका बाका अनुहार, जीवनको रङ्गशालामा खेल्दा खेल्दै हिमाल जस्तै सताम्बे फुलेका कपाल, भाग्यरेखा जस्तै चरचर फुटेका कुर्कुचा अनि जीवन र मृत्युको म्याराथनमा दौडिरहेका पाइतालाहरू। सरकार खोइ जीवनको मूल्य, खोइ जीवनहरूको गन्तव्य? के श्वास फेर्नु मात्र जिउनुको मूल्याङ्कन हो? मुटु कष्टसँग ढकढक ढकढक धड्किनु मात्रै, धड्किनुको पीडा कसले बुझ्छ? हो आज हो, अब हामी अराजक भएर लड्नु छ जीवनको उल्टो दिशामा। अब हामी अराजक भएर लड्नु छ जीवनको उल्टो दिशामा, कुटिल मुस्कान छोड्ने मृत्युलाई चुनौतीको माझी औँला उठाएर राजकभित्र अराजक अस्तित्व खोज्नु छ, जितहरूको हुन्डरी ल्याएर हारलाई पर पुर्याउनु छ। टिपेर सलहले जस्तै असमानतालाई रोप्नु छ समानताको बोधि वृक्ष। म जिउन चाहन्छु महाशय, म जिउन चाहन्छु महाशय, एक अराजक दुनियाँको खगोलभित्र राजक ल्याम्पोस्ट जस्तै युग युग युगसम्म उज्यालो बालेर। धन्यवाद। मैले आफ्ना कविताहरू यहीँ अन्त्य गरेँ र यो अवसरको लागि यहाँहरूलाई एकपल्ट पुनः धन्यवाद भन्न चाहे। म सुनेर यहाँहरूलाई साथ दिइरहेको हुनेछु। धन्यवाद।
हस् सर, धेरै धेरै धन्यवाद सर, त्यो मिठो कविता सुन्न पाइयो। यसै गरी म लक्ष्मी थापा म्यामलाई आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, मेरो आवाज आइरहेको छ?
आइरहेछ म्याम, आइरहेछ।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू तथा सम्पूर्ण अक्षर प्रेमी मनहरू, यहाँहरू सबैलाई आज अप्रिल 23 यो अन्तर्राष्ट्रिय पुस्तक दिवसको अवसरमा हार्दिक शुभकामना। विश्व प्रसिद्ध दार्शनिक हेमिङ्गवेले भनेका छन्, एउटा पुस्तक बराबरको वफादार मित्र अर्को कोही हुन सक्दैन। वास्तवमा हामी अहिलेको समयमा पुस्तकबाट निकै टाढिएका छौँ। अघि नै सरले भनिसक्नुभयो, हामी 15-20 सेकेन्डका साना छोटा क्लिपहरूमा अल्झिरहेका छौँ। यो अवस्थामा पुस्तकको महत्त्व दर्शाउने उद्देश्यले साहित्य मन थाइल्यान्डले आयोजना गरेको यो कार्यक्रमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र म पोखरामा बस्छु र नारी प्रतिभा वाङ्मय प्रतिष्ठान भन्ने हाम्रो एउटा साहित्यिक संस्था छ, त्यसको म सचिव भएर पनि काम गरिरहेको छु। र मेरो मौन सुस्केरा भन्ने कविता सङ्ग्रह भर्खरै यही 82 सालमा प्रकाशन भएको छ र म केही गजल, मुक्तक र कविताहरू अलिअलि कोर्छु भनौँ। मलाई रुचि छ, लेख्न त्यति सजिलो हो जस्तो मलाई लाग्दैन। यहाँहरूले सम्झिनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। म सुरुमा मेरा दुईटा मुक्तक राख्ने अनुमति चाहन्छु। हामी रैती हौँ कि नागरिक भन्देऊ न सरकार, हामी रैती हौँ कि नागरिक भन्देऊ न सरकार, कुन तन्त्रले गर्छ हाम्रो हित भन्देऊ न सरकार। हामी रैती हौँ कि नागरिक भन्देऊ न सरकार, कुन तन्त्रले गर्छ हाम्रो हित भन्देऊ न सरकार। हुँदा खानेलाई ऐन, हुने खानेलाई चैन, कहिले बदलिन्छ यो रीत भन्देऊ न सरकार। मेरो अर्को मुक्तक, मन जलेर खरानी भएको धेरै भो, मन जलेर खरानी भएको धेरै भो, केवल आँसु सिरानी भएको धेरै भो, कसलाई गर्न सकिएला र विश्वास अब, धड्कन बैमानी भएको धेरै भयो। धन्यवाद। मैले यति बेला दुईवटा मुक्तक राखेँ। अर्को रचना राख्न सक्छु म्याम? समय के कस्तो छ?
राख्न सक्नुहुन्छ म्याम, प्लिज।
मेरो यो मौन सुस्केरा भन्ने कविता सङ्ग्रह प्रकाशन भएको छ। म यो कविता सङ्ग्रहबाट महाराजाको सकस शीर्षकमा यो कविता राख्ने अनुमति चाहन्छु। निकै व्यस्त होइबक्सन्छ श्रीपेचविहीन महाराजा, आधा मात्र सम्पन्न शौचालयको रिबन काट्नु, समाजवादको सपना देखाउँदै सोझा साझा जनता ढाँट्नु, भ्रष्ट दलालसँग घाँटी जोड्नु, गरिबीमा देशलाई माथि उकालेर एसियाकै पुरानो रेकर्ड तोड्नु कम्ता मुस्किल काम हुन् र? निकै व्यस्त होइबक्सन्छ श्रीपेचविहीन महाराजा। रोपेर गुटका ऐजेरू आफ्नै पार्टीभित्र प्रतिपक्ष बन्नु, सत्ताको मादकताले लट्ठिँदासम्म सोह्रै आना ठिक भनेर ल्याप्चे ठोकेका तर्क सत्ताबाट चिप्लिने बित्तिकै अक्षम्य त्रुटि हो भन्दै कुर्लनु, अहो कति कठिन छ महाराजाको दैनिकी, अहो कति कठिन छ महाराजाको दैनिकी। यतिले मात्र अलि पुग्दैन, यतिले मात्र अलि पुग्दैन, बेला बेलामा छिमेकी रिझाउन, उनकै आँखाको इसारामा शरीरको भाव भङ्गीमा चाल चाल्नुपर्छ। कसलाई कहाँ कसरी राखौँ भनेर आज्ञा माग्नुपर्छ। कसको जुङ्गा हल्लिँदा सत्ता ढल्छ, कसको मन पग्लिँदा सत्ता ठिक्छ, यावत मनोविज्ञान बुझ्नुपर्छ। यी यस्ता कामहरू गर्न कम्ता गाह्रो छैन महाराजाहरूलाई। जनता के हुन् र, जनता के हुन् र आखिर भोट खसाल्दासम्मका जनार्दन, अघि पछि त रैती, करका अङ्कुशमा तुर्लुङ्ग, रेमिटान्स रूपी सुनको फुल पार्ने पंक्षी, यति न हुन् यिनका चिनारी।
यिनैका भोटले उचालिएर पालै पालो राज्यारोहण गर्नु, यिनकै करङ खिएर प्राप्त करको उन्मादमा उम्लिएर संसदमा मल्लयुद्धको जात्रा देखाउनु महाराजाको पो बडो सकस छ, महाराजालाई पो बडो सकस छ, बिचरा कसरी निभाइरहेका छन् यतिका गहन जिम्मेवारी हाम्रा महाराजाहरू, बिचरा महाराजाहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, एकदम मिठो कविता थियो। यसै गरी म अतिथिबाट चाहिँ मौनव्रत सरलाई आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी सुदीक्षा सिंह ठकुरी पनि हुनुहुन्छ होला सायद, उहाँ पनि पूर्व तयारी भइदिनु भएमा अझ छिटो हुन्थ्यो भन्ने चाहिँ हो है, समयको सदुपयोग हुन्थ्यो भन्ने हो सर। हुन्छ सर।
सबैजनालाई फेरि पनि नमस्कार। यो आदर्श दिव्य दर्पण साहित्यिक श्रृङ्खलामा मलाई जोडिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय विशेष प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथि गणहरू सम्पूर्णलाई चाहिँ सादर नमस्कार गर्दै र उद्घोषिका म्यामलाई धन्यवाद व्यक्त गर्दै म आफ्नो कविताहरू सुनाउन गइरहेको छु। खासमा चाहिँ म उसरी अप्रकाशित कवि नै भन्नु पर्यो। मेरो कविताको पुस्तकहरू निस्किएको छैन। सामाजिक सञ्जालमै म सक्रिय छु। सामाजिक सञ्जालबाटै हाम्रो केशव सिंह सरले चाहिँ मलाई अनुरोध गर्नुभयो, उहाँलाई पनि अहिले सम्झेको छु र उहाँकै अनुरोध बमोजिम म यहाँ उपस्थित भएको छु। र मलाई यो अवसर, म चाहिँ पहिलो नै होला यस्तो प्लेटफर्ममा कविता वाचन गरेको। यहाँभन्दा अगाडि म त्यस्तो अरूहरूमा त्यसरी चाहिँ अडियो भिजुअलमा चाहिँ कविता वाचन गरेको छैन। यति भन्दै म चाहिँ अब आफ्नो कविता सुनाउन गइरहेको छु। तिमी आएपछि म निदाउने छु भन्ने एउटा कविता छ। तिमी जानु यी आँखाका आँखी झ्यालहरूबाट ओझेल भएर, तिमी जानु यी आँखाका आँखी झ्यालहरूबाट ओझेल भएर, मलाई नसोधी जानु तर सङ्केत दिएर जानु, सोध्नलाई अनुमति दिनलाई म को हुँ तिम्रो सत्ता? अह होइन, त्यस्तो बोझ मलाई स्वीकार्य छैन। मान्छेको सत्ता मान्छे नबन्नुको ध्यानमा डुबिरहेको मान्छेलाई, मान्छेको सत्ता मान्छे नबन्नुको ध्यानमा डुबिरहेको मान्छेलाई, मान्छेको सत्ता मान्छे बन्नुको परिणाम स्वर्गीय हुँदैन। तिमी गएपछि जे पनि होला यहाँ, चैते हुरी, भदौरे घाम, साउने वर्षा, एकान्तको कोलाहल, कोलाहलको एकान्त, जे जस्तो होला जे पो होला सहुला। यो हृदयको हाँगामा तिमी बसिसकेको एउटा गुण छ, जोगाएरै राखौँला। त्यो गुणमा तिम्रो यादका मसिना र नरम प्वाखहरू हुनेछन्। तिनकै न्यानोमा मैले यो उदासी मुटुलाई लपेटेर राख्नेछु। मलाई नसम्झिनु तिमी, यो सम्झिनु नसम्झिनु कसरी मानिसको वशमा हुन सक्छ? एउटा स्थिर रुख कसरी छेलिन सक्छ बतासका झोक्काहरूबाट? मलाई सम्झेर दायित्व बोधको घनले आफ्नो कम्पटमा नहान्नु। खुट्टा उल्टो हिँड्न सक्छन्, आफ्नै मुटुका ढुकढुकीहरू भारी हुन सक्छन्, मस्तिष्क भरिभरि भुइँ कुहिरोले डम्म ढाक्न सक्छ। अगाडि बाटो प्रष्ट नहोला, तिम्रो साटो मै सम्झिउँला बरु तिमीलाई। तिमी जानु सागरको किनारमा आफ्ना पाइतलाहरू चोबेर आउनु, सागरको गहिराईमा डुबाएर आफ्नो शिरलाई निलिम निलिम भएर आउनु। मलाई नबताउनु बरु, मलाई नबताउनु बरु कस्तो हुँदो रहेछ त्यसरी जानुका अनुभूतिहरू।
पढुला म तिम्रा आँखाका प्रतिछायाहरूमा, तर जरुर फर्केर आउनु फेरि यी आँखाहरूमा तिमी आएपछि म निदाउनेछु, तर जरुर फर्केर आउनु फेरि यी आँखाहरूमा तिमी आएपछि म निदाउनेछु। यो कविता चाहिँ मैले यहीँ अन्त्य गरेँ। त्यसपछि म अर्को कविता सुनाइहालौँ म्याम?
हुन्छ।
हस्। मसँग बन्दुक भएको भए भन्ने कविता सुनाउन चाहन्छु। मसँग बन्दुक भएको भए म नचिच्याएरै चिच्याइदिन्थेँ यी नानीहरूलाई मेरो अनुहारले, र यिनले सजिलै अनुमान लगाउन सक्थे कि मसँग पक्कै बन्दुक छ र बुझ्थे पनि होलान् कि बन्दुक भएको मान्छेसँग खेलाँची गर्नु हुँदैन, खेल्नु पनि हुँदैन। अहिले म यिनीहरूसँग खेलिरहेको छु, यिनीहरू जस्तै निर्लिप्त भएर, कोमल भएर, निराकार भएर। यो नै मसँग बन्दुक नहुनुको पुष्टि हो। मसँग बन्दुक छैन, तर पनि कसरी कसरी यिनीहरूलाई थाहा भइसकेको छ यो संसारमा बन्दुक छ। एउटीले भन्छे, म ठुलो भएर सैनिक बन्छु। तत्काल मेरो नकारात्मकता पुगिहाल्छ सिमानाहरू नाघेर, जहाँ अर्को देशको माटोमा मेरो पुनर्जन्म भएको हुन्छ। भर्खरै र भर्खरै मेरो नजिकै आएर खस्छ उसले चुम्मा खाएर फ्याँकेको ग्रेनेड। म चाहदिनँ कि पुनर्जन्ममा पनि मेरो मृत्यु बन्दुक वा यस्तै केहीले लेखिदियोस्। मलाई भत्केर मर्नु जस्तो कुरूप कुरा अरू केही लाग्दैन। मलाई भत्केर मर्नु जस्तो कुरूप कुरा अरू केही लाग्दैन। नानीहरूले कागजको बन्दुकले मलाई दागिरहेछन् गोली र म लडेको अभिनय गरिरहेको छु। हाँसिरहेछन् यिनीहरू। अहो, यो त गलत हो मलाई लाग्छ, तर बन्दुक चलाउनेहरू आफैले रचेको मृत्युमा रोउन् भन्ने अपेक्षा यो पनि नमिल्दो हुन जान्छ। कसरी सिकाउँछु होला मैले अब यिनीहरूलाई बन्दुक गतिलो कुरा होइन भनेर। मसँग साँच्चै बन्दुक हुन्थ्यो भने यिनीहरूसँग म यसरी खेल्ने नै थिइनँ। बन्दुक हो, खेलाँचीमै पनि त यसले नानीहरूलाई मार्न सक्छ। बन्दुकले कहाँ बुझ्छ यिनीहरूको खेलको नरम भाषा। यिनीहरूले मलाई कागजको बन्दुक दिएर आफूलाई ताक्न अह्राउँछन्। अह, मलाई कागजले समेत यिनीहरूलाई ताक्ने आँट आउँदैन। कसरी खसालिरहेछन् शासकहरू एउटी गर्भिणी महिलाको कोखबाट उदाउन लागेको घामलाई ताकेर मिसाइलहरू। कसरी कसरी खसालिरहेछन् शासकहरू एउटी गर्भिणी महिलाको कोखबाट उदाउन लागेको घामलाई ताकेर मिसाइलहरू। के उनीहरूले बिर्सिसके कि उनीहरू पनि थिए कुनै दिन उदाएका आमाका काखहरूबाट नानीहरू जस्तै निर्दोष, नाजुक र निष्कलङ्क? के उनीहरूले बिर्सिसके कि उनीहरू पनि थिए कुनै दिन उदाएका आमाका काखहरूबाट नानीहरू जस्तै निर्दोष, नाजुक र निष्कलङ्क? ल, हार्दिक धन्यवाद। मैले चाहिँ आफ्नो कविताहरू यहीँ अन्त्य गरेँ।
धेरै धेरै धन्यवाद सर, एकछिन भावुक पनि बनियो। धेरै धेरै आभारी छौँ। यसै गरेर सुदीक्षा सिंह ठकुरी हुनुहुन्छ भने हजुरको रचना वाचन हामी सुन्न चाहन्छौँ, किनकि मैले नाम चाहिँ देखिरहेको छैन, त्यो हुँदाखेरि कहीँ न कहीँ उ भइरहेछ। हुनुहुन्छ भने, इफ हुनुहुन्न भने चाहिँ हुनुहुन्छ है?
हुनुहुन्छ, हुनुहुन्छ। हजुर।
हेलो।
हजुर, नमस्ते।
ए, आवाज आइरहेको छ?
हजुर, आएको छ।
ए।
हजुर।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुदीक्षा सिंह ठकुरी हो। मेरो घर चाहिँ दाङ हो। र मलाई चाहिँ कविता लेख्न अनि किताब पढ्न एकदमै मनपर्छ। सबैको रचनाहरू सुने, एकदमै राम्रो लाग्यो र म पनि आफ्नो सानो रचना लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ देशप्रेम। मेरो युवा मस्तिष्कमा मेरो देश र यसको स्वाभिमान सगरमाथाको उचाइभन्दा धेरै माथि, अनि लुम्बिनीको पवित्रता भन्दा अझ गहन बन्दैछ। मेरा किताबका पानाहरूले मलाई मानवता पढाइरहँदा, मेरा किताबका पानाहरूले मलाई मानवता पढाइरहँदा, जीवनको आदर्श सिकाइरहँदा, मेरा गुरुले कक्षा कोठामा देशको मानचित्र कोरेर देशप्रेम सिकाइरहँदा म खुसीले गदगद हुन्छु। मेरो स्पर्शले यो माटोले, मेरो स्पर्शले यो माटोले जीवनको अस्तित्वका लागि गर्भधारण गरेर बीजहरूबाट बोटहरू फलाउँदै हरेक प्राणीलाई प्राण दिन्छ। मेरी आमा भन्नुहुन्छ, मेरी आमा भन्नुहुन्छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन् र त म मेरो देशलाई मनभरि समेटेर मुटुभरि स्नेह गरिरहन्छु। जब म किताबमा शहीदहरूको सदाहत पढ्छु, पृथ्वीनारायण शाहले आफ्नो रगत बगाएर मेरो देशको स्वाभिमानको रक्षा गरिरहँदा, भानुभक्तले रामायण अनुवाद गरेर हामीलाई एकताको सूत्रमा आबद्ध गरेका गाथाहरूले शिर ठाडो अनि छाती चौडा हुन्छ। त्यसैले लौ देऊ मलाई मेरो देशको भविष्य, सामाजिक सद्भाव अनि राष्ट्रिय अखण्डता। मेरो स्वाभिमानले यसको जगेर्ना गर्दै मेरो रगतले सिच्नेछु। प्रतिज्ञा भो तिमीलाई, अब यहाँ जङ्गी निशाना झुक्ने छैन, कोशी कर्णाली अब सुक्ने छैन, किनकि म राष्ट्रको गीत बनेर ती कलिला मस्तिष्कभरि देशप्रेमको दीप सल्काउँदै यो माटोभरि फैलनेछु, यो माटोभरि फैलनेछु। धन्यवाद।
धेरै धन्यवाद। अझै कविता छ? अझै केही एउटा?
हजुर, हुन्छ।
हजुर, प्लिज।
त्यो खोल्न मिल्दैन भिडियो?
ए, मिल्छ।
प्लिज।
देखिरहेको छ?
हजुर।
हजुर।
ए। अर्को कविताको शीर्षक रहेको छ प्रेम गर्न सिक्दैछु। जिन्दगीको पाना पल्टाउँदा पल्टाउँदै थाकिसकेकी म, जिन्दगीको पाना पल्टाउँदा पल्टाउँदै थाकिसकेकी म, हजारौँ ठक्करहरू खाएपछि आज जिन्दगी के हो बुझ्दैछु। मौन छु तर आज आफ्नै दुनियाँमा व्यस्त छु। आफैदेखि अन्जान म संसार बुझ्ने सपना देख्दैछु। सायद त्यसैले होला म आफूले आफैलाई प्रेम गर्न सिक्दैछु। खासै ठुला सपना त नहोलान् मेरा, खासै ठुला सपना त नहोलान् मेरा, तर केवल मेरा बुबाका ती फाटेका जुत्ताका प्वालहरूबाट म संसार निहाल्न चाहन्छु। कोमल हृदयकी मेरी आमाको आँसुको गहिराईमा म डुब्न चाहन्छु। जब सम्झन्छु पहिलो पल्ट आमा शब्द लिएका मेरा ओठहरू, हजुरआमाका कथा सुनेका मेरा यी कानहरू अनि बुबाले सुमसुमाएका मेरा काँधहरूलाई, तब मलाई आफू र आफ्नो अस्तित्व नै खास लाग्न थाल्छ। खै किन हो किन आफैसँग अनायास प्रेम बस्न थाल्छ। घुम्तीमा अल्मलिएका मेरा ती आशाहरूसँग, पीडा उगल्न सक्ने मेरी आमाको मुस्कान निहाल्ने मेरा यी आँखाहरूसँग, मलाई प्रेम छ मेरा हरेक भावनाका छालहरूसँग, मेरो सोचाइ अनि मैले गरेका हरेक गल्तीहरूसँग, मलाई प्रेम छ स्वयं आफैसँग। मेरो यो मुस्कान, मेरो यो मुस्कान अनि मुस्कानका पछि लुकेका ती हजारौँ चोटहरू, तर पनि म कसरी आफूले आफूलाई घृणा गरौँ? भन्नुहोस् न, म कसरी आफूले आफूलाई घृणा गरौँ, जब हरेक दिन मेरी आमाले मेरो सुन्दरता नजर नलागोस् भनी कालो टीका लगाइदिन्छन्। मेरो जितमा ताली मात्र होइन, मेरो हारहरूमा पनि मलाई बेसरी अँगाल्छिन्, मेरो हारहरूमा मलाई बेसरी अँगाल्छिन्। निस्वार्थ भई प्रेम बाँड्छिन्, तर मलाई भने आत्मप्रेम गर्न सिकाउँछिन्। सायद त्यसैले होला म आफूले आफैलाई प्रेम गर्न सिक्दैछु। भित्तामा मडारिएको त्यो माखुराको जालो झैँ अल्मलिएको मेरो जिन्दगी हो, त्यही जिन्दगी जहाँ हिजो पैतालामा सानो चोट लाग्दा चिच्याइ चिच्याइ रुने म आज आफ्नाहरूले पीठ पछाडि छुरा घोप्दा पनि मुस्कुराउन सिक्दैछु।
सायद आफ्नो अस्तित्व बुझ्दै गएकोले होला, म आफूले आफैलाई प्रेम गर्न सिक्दैछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद यति मिठो कविता सुनाएकोमा। यसै गरी मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको वाचन प्रतियोगितामा छनौट भएकोमा पनि शुभकामना दिँदै धेरै धेरै धन्यवाद। आगामी दिनको उत्तरोत्तर प्रगतिका साथ धेरै धेरै आभारी प्रकट गर्दछौँ। यसै गरेर हामी कार्यक्रम अगाडि बढाउँदाखेरि राज पौडेल सरबाट हामी केही आफ्नो रचना वाचन गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। राज पौडेल सर है, सर आउँदै हुनुहुन्छ होला, कतै प्रविधिको समस्या भयो। भीम खनाल सर आफ्नो रचना प्रस्तुत गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
हजुर, यहाँ उपस्थित हुनुभएको सबै मानवीयहरूमा एकमुष्टि नमस्कार। म भीमलाल खनाल। मैले आज एउटा पुरानै कविता, झ्याउरे छन्द कविता सुनाउँदैछु। शीर्षक छ कि मैले नचिनेको म। ऐनाको अघि उभिएँ आज निहालेँ आफैमा, अचम्मै लाग्यो देख्दा हो किन म बाफै बाफमा। सबैको भाग्य निहाल्न सक्ने भएछ यो आँखा, आफ्नो मात्र धमिलो देख्ने मनमनको शाखा। सर्वस्व सारा चिनाए मैले मानिस चुनेर, आफू चाहिँ भने भुलेछु कतै छायालाई थुनेर। भिडमा हुन्छु हाँसेको सधैँ रङ्गिन देशमा, तर म आफै हराएँ कतै आफ्नै यो भेषमा। कहिले बन्छु हिमाल जस्तै सेताम्मे अटल, कहिले चल्छ मनभित्र हुरी धेरै नै जटल। खुसीहरूमा दौडिँदै खोजेँ कतिन्जेल थाकेको, आफ्नै यो मुहार आफैले हेर्छु तुवाले ढाकेको। के खोजी हिँडे के भेटिरहेछु के यही हो जीवन, भोक र तिर्खा मेटिए पनि मान्दैन मन मन। अरूको लागि बाँचे म धेरै छैन के कामना, मै हाँस्छु बाँच्छु सङ्घर्ष गर्दै कठिन सानमा। हिमाल सागर छातीमा रहेछ किन हो खोजेको, म भित्रभित्रै निहालिरहेछु सत्मार्ग रोजेको। दानी र लोभी म भित्र नै छ बान्की छ स्वभाव, आफैले आफै नचिन्नु नै त ठुलो हो अभाव। अब त फेरि मलाई नै भेट्न म भित्र पस्नेछु, सत्यको दियो मनभित्र बाली शान्त भई बस्नेछु। बाहिरी रङ्ग पुछेर अब इन्द्रेणी भर्नेछु, परिचय मैले नचिन्ने आफै मसँगै गर्नेछु। धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ। यसै गरी रविचन्द्र अधिकारी सर तयारी हुनुहुन्छ नि है? रचना वाचन गरिदिन सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्ते। म रविचन्द्र अधिकारी, म्यानमारबाट, हाल ब्याङ्ककबाट। म सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ म बन्नु छ। आजका दिन टुटेर भए पनि अघि बढ्नु छ। आजका दिन टुटेर भए पनि अघि बढ्नु छ। भोलिको भविष्य र परि आउने तनाव हिजोका अमूल्य पलले मनका कसिङ्गर र क्लेश बढार्दै फाल्नु छ। भोलिको भविष्य र परि आउने तनाव हिजोका अमूल्य मिठा पलले मनका कसिङ्गर र क्लेशहरूलाई बढार्दै फाल्नु छ। जीवन मेरो मिठा सपना लिएर, जीवन मेरो मिठा सपना लिएर उन्नतिको शिखर चुम्दै सबैलाई हँसाउँदै सपार्दै सिकाउँदै औँल्याउनेलाई औँल्याउने औँलालाई पुनः फर्काउनु छ। कठोर वचनलाई मुस्कानले, कठोर वचनलाई मुस्कानले घुच्याउनेलाई प्रेमका डोरीले अँगाल्दै निच्याउनेलाई सँगै साथमा राखेर थर्काउनेलाई मिल्काएर जीवन सपार्नु छ। साथ र भरोसा औकातले राख्नेलाई, साथ र भरोसा औकातले राख्नेलाई, हरेक समस्याको समाधान रूप हेरी गन्नेलाई, धन र सम्पत्तिमा टिक्ने आफ्नालाई, धन र सम्पत्तिमा टिक्ने आफ्नालाई, चुनौती पार गरी फलानु म भन्ने चिनो यहाँ छोडी जानु छ। आजका दिन टुटेर भए पनि अघि बढ्नु छ। नाता होइन, नाता होइन खाता हेरेर हात मिलाउनेलाई, नाता होइन खाता हेरेर हात मिलाउनेलाई, आफ्नो स्वार्थ हेरेर साथ निभाउनेलाई, जातभातको धब्बा लगाई काँध लुकाउनेलाई, हजुर तपाईँ भन्नेसम्म सकारात्मक सोच ल्याउनु छ। म फलानु भन्ने नाम छाप छोडेर जानु छ। आजका दिन टुटेर भए पनि अघि बढ्नु छ। भोलिको भविष्य र परि आउने तनाव हिजोका अमूल्य मिठा पलले मनका कसिङ्गर र क्लेश बढार्दै फाल्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसै गरेर हाम्रो अतिथिहरू छुट्नु भएको चाहिँ लागिरहेछ, आउँदै गर्ने हुनुहुन्छ। यसै गरेर अब हामी प्रमुख अतिथिको तर्फतिर लागौँ। धेरै समयदेखि लेखन र साहित्यिक पत्रकारितामा क्रियाशील उपप्रधानाध्यापक, रेडियो पत्रकारिता र धेरै धेरै लेखहरूमा आबद्ध हुने हाम्रा प्रमुख अतिथि हेम भण्डारी सरबाट हामी केही मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु। र साथै आज यहीँबाट सञ्जालबाटै मैले गरेको गल्ती चाहिँ सर क्षमा चाहेँ, किनकि नाम मैले राम्रोसित टिप्न सकिनँ अनि त्यो अफलाइन भएको हुँदाखेरि, कनेक्ट नहुँदाखेरि त्यो नाममा धेरै गडबड भयो। यसको लागि म यहीँबाट क्षमा मागेँ है। सर, आफ्नो मन्तव्य राखिदिनु र केही मार्गदर्शन राखिदिनु हुन म सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्कार। धेरै धेरै धन्यवाद उद्घोषक मित्र। यो विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस 2026, अक्षर र अधिकार भनेर पनि भनिएको छ। यसको सन्दर्भमा आदर्श दिव्य दर्पणको 14औँ श्रृङ्खलामा यसरी जोडिन पाउँदा धेरै धेरै खुसी लागेको छ। यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, विश्वभरिबाट नेपाली भाषा साहित्यलाई प्रेम गरी यस रूपमा जोडिनुभएका, आबद्ध हुनुभएका सर्जक, कवि, कलम साधक साथीहरू, सबैलाई धेरै धेरै नमस्कार। यसरी थाइल्यान्डबाट यस प्रकृतिको, भाषा साहित्यको प्रेम जसरी कार्यक्रमका माध्यमबाट प्रकट भइरहेको छ, यो हामी सबैका लागि, हामी भाषा साहित्य कर्मीहरू, संस्कृति कर्मीहरू, साधकहरूका लागि अत्यन्त खुसीको कुरा हो। थाइल्यान्डमा बसेर नेपाली भाषा साहित्यलाई जसरी टेवा दिनुभएको छ, सिर्जनाका माध्यमबाट, समीक्षाका माध्यमबाट, यसका लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यहाँहरूको यो प्रयत्नलाई म मुक्त कण्ठले प्रशंसा गर्दछु र संसारभरिबाट आजको यस कार्यक्रममा जोडिनुभएका सबै भाषा साहित्य प्रेमी, साहित्यकार, कविहरूलाई पनि म धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। आज यो सन्दर्भ विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस 2026 जोडिएको छ र यसैमा आबद्ध भएर मैले केही कुरा व्यक्त गर्न खोजेको छु। यो प्रतिलिपि अधिकारको सन्दर्भ जोडिँदाखेरि चाहिँ हामीले नेपाली सन्दर्भमा पनि कानुनहरू बनेका तर प्रभावकारी रूपमा कार्यान्वयन नभएका धेरै अवस्थाहरू देखेकै छौँ, भोगेकै छौँ, जसले गर्दा बौद्धिक सम्पत्ति संरक्षण हुन नसकेको यस्ता कुराहरू पटक पटक आएका छन्। आशा गरौँ आगामी दिनमा यो कानुन कार्यान्वयन प्रभावकारी रूपमा हुनेछ, जसले गर्दा हाम्रा बौद्धिक सम्पत्ति, रचना, सिर्जना, पुस्तकहरू संरक्षित हुनेछन्। यसका लागि हामीले स्पष्ट सूचना प्रकाश सङ्कलन गर्नु छ, प्रकाशन गरिने कृतिहरूमा सम्झौता गर्नु छ, डिजिटल सुरक्षा कायम गर्नु छ, कानुन कार्यान्वयनलाई प्रभावकारी रूपमा अघि बढाउनु छ। यसरी चाहिँ हाम्रा अधिकारहरू बिस्तारै सुनिश्चित हुँदै जानेछन्। र अब प्रविधिले फड्को मारिरहेको यस सन्दर्भमा हामीले धेरै कुरा चाहिँ नियन्त्रण पनि गर्न सक्दा रहेछौँ। गीत सङ्गीतका कुराहरू युट्युबबाट हामीले आधिकारिक रूपमा प्रसारण प्रकाशन गर्दा धेरै सुरक्षाहरू पनि भएका छन्। पुस्तकको सन्दर्भ पनि त्यस्तै हुन सक्छ। अहिले सुन्ने पुस्तक अर्थात् अडियो बुक बनाउँदा ती कुराहरू आधिकारिक रूपमा आधिकारिक च्यानलबाट प्रसारण प्रकाशन भइरहेका छन् र त्यो सन्दर्भमा हिजोका दिनमा आधिकारिक रूपमा अथवा लेखकको त्यो अधिकार सुनिश्चित नगरिकन जसरी हिजो सुन्ने पुस्तकहरू बनाइएका थिए, ती पुस्तकहरू चाहिँ बिस्तारै अब आधिकारिक रूपमा लेखकको स्वीकृति लिएर लेखकसँग सम्झौता गरेर नेपालका पनि प्रतिष्ठित त्यस्ता सञ्चार माध्यमहरूले प्रकाशन गर्दै गरेको अवस्था छ। यो पनि यहाँहरूलाई जानकारी गराउँदछु र छिटै नै यस दिशामा पनि थुप्रै कामहरू हुनेछन्। आज मैले पुस्तक प्रकाशन र लेखकीय स्वतन्त्रताका विषयमा केही कुरा यहाँहरूका माझमा राख्ने विचार गरेको छु। पुस्तक ज्ञान संवहन गर्ने प्रमुख माध्यम हो। यसमा उत्पादित भएको ज्ञान हामी पाठकहरूसम्म पुर्याउँछौँ र त्यस्तो यो कार्यमा चाहिँ पुस्तक सबैभन्दा महत्त्वपूर्ण दस्तावेज मानिन्छ। अब प्रकाशनको प्रक्रियालाई हेर्दा त्यो यस्तो प्रक्रिया हो जसका माध्यमबाट पुस्तकमा उत्पादन भएको विचार चाहिँ समाजसम्म पुग्छ। त्यो विचार चाहिँ समाजसम्म पुग्ने सेतु बन्दछ र लेखकले विचार सिर्जना गर्छ। लेखकलाई स्वतन्त्रता अपरिहार्य छ। लेखक स्वतन्त्र हुनै पर्छ। उसले उत्पादन गरेको विचार प्रकाशनका माध्यमबाट पुस्तक हुन्छ, प्रकाशकले वितरण गर्छन् र समाजमा पुगिरहेको हुन्छ। अब लेखकको स्वतन्त्रता त छँदैछ, तर त्यो स्वतन्त्रता सँगसँगै उसको दायित्व कस्तो हुनुपर्छ, समाजप्रति ऊ कति उत्तरदायी हुनुपर्छ अथवा हुनु पर्दैन, यो एउटा मूल प्रश्न आज सिर्जना भइरहेको छ। लेखक कति जिम्मेवार हुनुपर्छ, लेखकको सामाजिक दायित्व के हो, लेखक पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ कि पर्दैन, र कुनै पनि साहित्यिक कृतिको सामाजिक उपादेयता के हो, यसलाई पृष्ठभूमिमा राखेर हामी पुस्तक प्रकाशन तथा लेखकीय स्वतन्त्रता, लेखकको धर्म, कर्तव्य, जिम्मेवारी र उत्तरदायित्वको कुरा गर्न सक्छौँ। हामी त्यसरी अगाडि बढ्न सक्छौँ हामीले हेर्ने हो भने। अब पुस्तक प्रकाशनको महत्त्वको सन्दर्भ पनि यसमा जोडिन्छ। मैले प्रारम्भमा भने जस्तै पुस्तक त्यो विषय हो, त्यो सन्दर्भ हो जसले ज्ञान, चेतना र परिवर्तनको स्रोतका रूपमा काम गर्छ। पुस्तकमा ज्ञान हुन्छ, पुस्तकमा चेतना हुन्छ, समाज रूपान्तरणको स्रोत पनि हो पुस्तक। र प्रकाशनका माध्यमबाट हामी विचारलाई आफ्नो निजी दायराबाट सार्वजनिक गर्ने गर्दछौँ र त्यो सार्वजनिक गर्ने प्रक्रिया पनि हो प्रकाशन भनेको। यसरी हेर्दा आज पुस्तकले सामाजिक रूपान्तरण गरेका थुप्रै दृष्टान्तहरू हामी देख्न सक्छौँ। पुस्तकले क्रान्ति गरेको, पुस्तकले सुधार गरेको, पुस्तकले चेतना निर्माण गरेको, पुस्तकले सांस्कृतिक जागरणमा भूमिका निर्वाह गरेको, पुस्तकले सांस्कृतिक रूपान्तरणमा भूमिका खेलेको, यी अनेकन दृष्टान्त हुन् पुस्तकले सामाजिक रूपान्तरण गरेका। र पुस्तक केवल एउटा सामग्री मात्रै होइन, वास्तवमा पुस्तक भनेको सामाजिक सांस्कृतिक रूपान्तरणको उपकरण हो। चेतना उत्पादन गर्छ र त्यो चेतना चाहिँ प्रकाशनका माध्यमबाट पाठकहरूसम्म पुग्छ र त्यो चेतनाको वितरण भइरहेको हुन्छ। त्यसले सामाजिक जागरणको काम गर्छ, सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ। अब लेखकीय स्वतन्त्रताको कुरा पनि गर्छौँ हामी। पुस्तक सँगसँगै लेखकीय स्वतन्त्रता त हुनैपर्छ, अन्यथा पुस्तक जुन रूपमा अघि बढ्नुपर्ने हो, पुस्तकबाट उत्पादित ज्ञान जसरी अघि सर्नुपर्ने हो त्यसरी सर्न सक्दैन भन्ने कुरा पनि छ। वर्तमानको अवस्था अथवा वर्तमान सन्दर्भलाई पृष्ठभूमिमा राखेर हामीले हेऱ्यौँ भने चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता भनेको लोकतन्त्रको प्रमुख आधार हो। लेखकले आफ्ना विचार, अनुभव, असहमति, प्रतिरोध चाहिँ त्यहाँबाट व्यक्त गर्छ। आज प्रस्तुत भएका थुप्रै कविताहरूमा हामी असहमतिको भाव देख्दछौँ। त्यो प्रतिरोध हो। प्रतिरोधी संस्कृति नेपाली समाजमा गजबसँग विकास भएको विषय हो। त्यो प्रतिरोध चाहिँ कसरी ध्वनित भइरहेको छ साहित्यमा हामी देखिरहेका छौँ र समाजमा त्यसको प्रभाव कस्तो पर्यो भन्ने कुरा हामीले भर्खरै मात्रैका घटनाहरूबाट देख्न सक्छौँ। त्यो लेखकको विचार हो, त्यो लेखकको अनुभूति हो, लेखकको अनुभव हो र लेखकले प्रकट गरेको असहमति हो। प्रतिरोध त्यसरी निर्माण भइरहेको छ, त्यसरी ध्वनित भइरहेको छ, पुस्तकका माध्यमबाट समाजमा चेतनाका रूपमा त्यसरी अघि सरिरहेको छ, जसले चाहिँ समग्रमा फेरि सांस्कृतिक रूपान्तरणको आन्दोलनमा, सांस्कृतिक रूपान्तरणको त्यो कार्यमा महत्त्वपूर्ण आधारका रूपमा काम गरिरहेको छ। पुस्तकमा नयाँ विचार छ, आलोचना छ, प्रतिरोध छ र त्यहीबाट चाहिँ हामी स्वतन्त्र समाजको निर्माण गर्न सक्छौँ। लेखकमा सत्ता, परम्परा, समाजको आलोचना गर्ने क्षमता हुनुपर्छ। त्यो पनि लेखकीय स्वतन्त्रताभित्रकै कुरा हो। सत्ता, परम्परा, समाजको आलोचना गर्ने क्षमता र चेतना भएन भने त्यो पुस्तक त हामीले जो सोचेका हौँ समाज रूपान्तरणमा त्यसको जुन भूमिका हुन्छ त्यो त हुन सक्दैन। त्यसकारण पनि सत्ता, परम्परा, समाजको आलोचना गर्ने क्षमताका साथ पुस्तक अघि सरेको हुन्छ। त्यसरी हेर्दा लेखकको विशेषता वास्तवमा भन्ने हो भने सत्य बोल्ने साहसको कुरा हो। महाकवि देवकोटाले नि आफ्नो निबन्धमा कला के हो भन्दाखेरि पनि त्यही भनेका छन्, सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रकाशन, त्यो सत्यलाई चाहिँ सुन्दर रूपमा प्रकाशन गरेपछि अनि बल्ल चाहिँ त्यो कला हो अथवा लेखन हो भन्ने कुरा भनेका छन्। त्यही भएर सत्य बोल्ने साहस चाहिँ लेखकसँग हुन्छ। त्यही भएर लेखकीय स्वतन्त्रता चाहिन्छ। र तर स्वतन्त्रता चाहिँदा चाहिँदै अरूको अधिकार अतिक्रमण गर्न त्यो प्रयोग चाहिँ हुनु हुँदैन। हामीले स्वतन्त्रतालाई कुन रूपमा बुझेका छौँ अनि स्वतन्त्रतालाई कुन रूपमा उपयोग गरेका छौँ र त्यसलाई ज्ञान निर्माणसँग अथवा ज्ञानको उत्पादन र प्रसारणसँग कसरी जोडिरहेका छौँ, जुन पुस्तकमा जोडिन्छ, प्रत्यक्ष रूपमा जोडिने विषय हो, त्यो कुरा हो। अब यसरी हेर्दा आज लेखकको दायित्व चाहिँ के हो त? पुस्तकमा सही सूचना दिनु, सन्तुलित दृष्टिकोण प्रस्तुत गर्नु, सामाजिक उत्तरदायित्व वहन गर्नु, त्यो चाहिँ लेखकको दायित्व हुन आउँछ। अब कतिपय सन्दर्भमा पुस्तकबाटै हिजोका दिनमा पनि र आज पनि घृणा, हिंसा, गलत सूचना फैल्याउने त्यो खालको पनि छ। र पत्र पत्रिकामा जब 2036 साल पछाडि नेपालमा मिसन पत्रकारिता सुरु भयो, त्यस पछाडि चाहिँ यस किसिमका गलत सूचनाहरू फैलाउने। राज्य त जहिले पनि निरङ्कुश हुन्छ, उसको चरित्रै त्यस्तो प्रकृतिको हुन्छ र उसले त्यहाँ चाहिँ जहिले पनि सङ्कथनको शासन चाहिँ जनताहरूमाथि फैलाइरहेको हुन्छ, बढाइरहेको हुन्छ। त्यस क्रममा चाहिँ हामी लेखकहरू पनि कतै त्यसैलाई समर्थन त गरिरहेका छैनौँ, यो महत्त्वपूर्ण प्रश्न हो। हामी घृणा, हिंसा, गलत सूचनाकै पक्षमा त छैनौँ। ती सामग्रीहरूबाट हामी कति टाढा छौँ अथवा हामीसँग त्यो चेतना बनिरहेको छ कि छैन? यसले हामीले पाठकलाई सकारात्मक, सचेत र विवेकशील बाटोमा हिँडाउन सकेका छौँ त? त्यो भूमिका खेल्न सकेका छौँ? यो आजको महत्त्वपूर्ण प्रश्न हो। तसर्थ पुस्तक मनोरञ्जन उत्पादन गर्ने साधन मात्रै होइन, पुस्तक त समाज निर्माणको साधन हो। पुस्तकमा मनोरञ्जन पनि छ। कुनै एउटा कृति रचना गरिसकेपछि त्यो कृतिको सामाजिक उपादेयता के हो त, त्यसको धरातल के हो, हामी त्यो सोध्छौँ नि त। जस्तो मनोरञ्जनको कुरा होला, नैतिकताको कुरा होला, अब अहिले त सामाजिक तथा सांस्कृतिक रूपान्तरणको विषय, समाज निर्माणको साधनका रूपमा पुस्तकलाई हेर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ लेखकको दायित्वभित्र पर्छ। आज हामीले पुस्तक यो प्रकाशन अथवा यसको अधिकारको कुरा गरिरहेका छौँ, प्रतिलिपि अधिकारको कुरा गरिरहेका छौँ भने चाहिँ हामीले त्यो दायित्व निर्वाह गरिरहेका छौँ कि छैन, समाजका प्रतिको हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ कि छैन, यो पनि महत्त्वपूर्ण प्रश्न हो। एकातिर लेखकहरू गैर जिम्मेवार भए भन्ने यस्तो खालको आरोप पनि छ। लेखकहरूलाई गैर जिम्मेवार हुन छुट छ त? उनीहरू त संस्कृतिकर्मी हुन् र जहिले पनि उनीहरू भनेका राज्य सत्ताको प्रतिपक्षमा हुन्छ। राज्य सत्ताको प्रतिपक्षमा बस्नेहरू गैर जिम्मेवार हुन मिल्ला त? समाजलाई सबैभन्दा सही दिशा देखाउने सत्यको सुन्दर प्रकाशन हो नि त। देवकोटाले पनि त्यही भनेका छन्। त्यसरी हेर्ने हो भने तथ्यहीन तथा भ्रम फैलाउने लेखन पो गरिरहेका छन् कि लेखकहरूले? वर्गीय, जातीय, लैङ्गिक, धार्मिक यसरी चाहिँ घृणा फैलाउने सामग्रीहरू पो प्रस्तुत गरिरहेका छन् कि? त्यसको चेतनाको धरातल के छ? आजको समालोचनाले हरेक लेखकको वर्गीय, जातीय, लैङ्गिक, धार्मिक, पर्यावरणीय यो चेतनाको परीक्षण गर्छ। यो सांस्कृतिक चेतनाको विषय हो। लेखकको सांस्कृतिक चेतनाको धरातल कति छ? लेखक चाहिँ तत्कालका लागि मात्रै लेख्दैछ अथवा ऊ चाहिँ दूरदृष्टिसहित लेखिरहेको छ र समाजलाई कस्तो खालको आधार दिइरहेको छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज लोकप्रियताका लागि मात्रै हामी गलत सूचना प्रस्तुत गरिरहेका छौँ कि बौद्धिक चोरी हुने जस्ता खालका कार्यहरू भइरहेका छन् त्यतातिर पो हामी गइरहेका छौँ कि समाजलाई हामी भ्रष्ट पो बनाइरहेका छौँ कि? हाम्रो महत्त्वपूर्ण दायित्व त्यहाँ देखिन्छ समाजलाई सही बाटो देखाउनका लागि। त्यसैले लेखकको गैर जिम्मेवार चरित्रले समाज चाहिँ भ्रम, द्वन्द्व, विभाजनको शिकार हुन सक्छ, सामाजिक सांस्कृतिक विद्वेष फैलिन सक्छ, लेखकको विश्वसनीयता त्यहाँ कमजोर हुन सक्छ। त्यसैले लेखकको यो गैर जिम्मेवार चरित्रबाट पनि हामी चाहिँ टाढै रहनुपर्छ, हामी यदि लेखक हौँ भने। र समग्रमा अब मैले अलि लामो पनि बोलेँ, अब यसलाई म संक्षेपीकरण गरेर अन्तमा यसको निष्कर्ष थोरै प्रस्तुत गर्छु। यो विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस 2026 को अवसरमा आदर्श दिव्य दर्पणबाट यस खालको सुन्दर कार्यक्रमको आयोजना भयो र पुस्तक प्रकाशन गर्दै गर्दा अथवा कुनै पनि रचना, आज हामीले सुनाइरहेका कविताहरू, हामीले लेखिरहेका कथा, उपन्यास, निबन्ध, नाटकबाट हाम्रो दायित्व कसरी निर्वाह भइरहेको छ। तपाईँ फुटकर लेख्नुहोस् अथवा सङ्ग्रह लेख्नुहोस्, तपाईँ सिर्जना गर्नुहोस् अथवा समालोचना गर्नुहोस्, तपाईँले गरिरहेका सिर्जनाभित्र समाज कहाँ छ त्यसलाई नछुटाउनु होला भन्ने अर्थमा मैले पुस्तकको प्रकाशनको कुरा एकातिर छ, प्रतिलिपि अधिकारको कुरा अर्को छ, बौद्धिकताको संरक्षणको कुरा अर्को छ, बौद्धिक सम्पत्तिको विषय छ। यी सारा कुराहरू हुँदाहुँदै पनि हाम्रो दायित्व के? हामी त लेखक हौँ नि त। हामी आज यहाँ जति जोडिएका छौँ सबै यो लेखन धर्मितामा छौँ र त्यसैका कारणले हामी जोडिएका हौँ। सिर्जनाभन्दा परतिर हामी छैनौँ, त्यसैले हामी जोडिएका छौँ। हाम्रा आफ्ना आफ्ना पेसा व्यवसाय अरू पनि होलान्, तथापि हाम्रो मूल लक्ष्य एउटा छ, हामी साहित्यसँग छौँ, त्यसैले यसरी जोडिएका छौँ। त्यसैले हामीले लेखिरहेका फुटकर रचना हुन् अथवा सङ्ग्रहबद्ध रचना, त्यसमा हामी जोडिएपछि हामीले के गर्नु पर्यो भन्दा लेखकीय स्वतन्त्रता आवश्यक छ, तर त्यो जिम्मेवारी सहितको हुनु पर्यो। हामी कति जिम्मेवार छौँ, समाजप्रतिको हाम्रो दायित्व के हो, हामीले चाहिँ समाजमा नैतिकताको धरातल कसरी निर्माण गरिरहेका छौँ, हाम्रो सांस्कृतिक चेतनाको स्तर कस्तो छ, नीति चेतनालाई हामीले कसरी प्रस्तुत गरिरहेका छौँ। प्रकाशन संस्थाले पनि सामग्रीको गुणस्तर हेर्नु पर्यो र नैतिकतामा बढी जोड दिनु पर्यो। आजको यो पुस्तक प्रकाशनको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। आज जति पनि पुस्तकहरू लेखिएका छन् र प्रकाशनको सङ्घारमा छन्, यिनीहरूले चाहिँ त्यो नैतिक दायित्व, सामाजिक दायित्व त्यो चाहिँ बोध गर्नु जरुरी छ। लेखन तथा प्रकाशनमा लेखक, प्रकाशक, पाठक सबैको साझा दायित्व हुन्छ, समाजप्रति हुन्छ। हामीले कसरी चाहिँ समाजलाई निर्माण गर्ने भन्ने कुरा, त्यो चेतना बाँड्ने काम चाहिँ हामीबाटै हुन्छ, हाम्रो लेखनबाट हुन्छ। त्यसैले स्वतन्त्रता बिना साहित्य बाँच्दैन, तर त्यो स्वतन्त्रताको उपयोग गरिरहँदा अरूलाई हामीले हानि त पुर्याएका छैनौँ, असर पुर्याएका छैनौँ, यो कुरा हामीले सोच्नु जरुरी छ। र जिम्मेवारी बिना साहित्यले समाजलाई सही दिशा दिन सक्दैन। यदि साहित्यले समाजलाई सही दिशा दिने हो भने हरेक लेखकले उत्तरदायित्व, आफ्नो दायित्व र जिम्मेवारी वहन गर्नुपर्छ, बोध गर्नुपर्छ। त्यो बोध गर्न सकियो भने मात्रै आजको साहित्य साँच्चैको साहित्य हुन्छ। आजका साहित्यमा जतासुकै बोलिएको भनेको प्रतिरोध नै हो, गरिएको भनेको प्रतिरोध नै हो। आज जति पनि कविताहरू मैले अहिलेसम्म सुने, त्यहाँ गरिएको भनेको प्रतिरोध हो, प्रतिरोधी चेतना र प्रतिरोधी संस्कृतिको प्रकटीकरण हो। त्यो हुनुको कारण के हो भन्दा समाज चाहिँ गलत बाटोमा गयो, त्यसैले सही बाटोमा आउनुपर्छ भनेको हो नि त। त्यसले त के गरिरहेको छ भन्दा यस्तो खालको यहाँ ध्वनि चाहिँ निर्माण गरिरहेको छ कि कविताले हामी चाहिँ सही दिशामा जानुपर्छ, हामी सही दिशामा जान सकिरहेका छैनौँ, हामीले सही मार्ग बनाउनुपर्छ भन्न खोजिएको। तसर्थ यसरी आज हामीले पुस्तक प्रकाशन गरिरहँदा लेखकको धरातल के हो, स्वतन्त्रता कसरी उपयोग गर्नुपर्छ र त्यो प्रकाशनसम्म जाँदा त्यसले समाजलाई कतातिर लानुपर्छ भन्ने कुरामा चाहिँ हामी पर्छ। यो अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो साहित्यको यस्तो यो चौतारी जहाँबाट विश्वभरिका हाम्रा समग्र लेखक, कवि, कलाकारहरू यसरी जोडिनु भएको छ, यो सदैव यही रूपमा अघि बढोस्, जसले गर्दा हाम्रो नेपाली साहित्यको धरातल अझै मजबुत बनोस्। हामी सचेत लेखनमा लागौँ, हामी सचेत प्रकाशनमा लागौँ। लेख्ने र प्रकाशन गर्ने बेलामा समाजलाई हामी सम्झ्यौँ र त्यो समाजको त्यो चेतनाको स्तरलाई कसरी माथि उठाउन सकिन्छ त्यस प्रकृतिका रचनाहरू हामी गरौँ। यसो गर्न सकेमा नेपाली साहित्यको भविष्य पनि उज्यालो छ, नेपाली सन्दर्भ समाज पनि अझै मजबुत हुनेछ र हाम्रो सांस्कृतिक चेतनाको धरातल, हाम्रा आदर्श मूल्य मान्यताहरूको संरक्षण, त्यसै गरेर हामीले बनाउन खोजेको हाम्रो पहिचान पनि त्यही रूपमा जोगिनेछ, बन्नेछ र आगामी दिनमा पनि हामी चाहिँ सुन्दर कृतिहरूका साथमा हिजोका दिनमा बनेको धरातललाई अझै राम्ररी हामी प्रसारण गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्दछ। यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद भन्दै मेरो यो मन्तव्यलाई म यतिमै विश्राम दिन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। लेखकको धर्म, कर्तव्य, अधिकार र दायित्वका साथ पुस्तक प्रकाशनका माध्यमबाट सामाजिक उजागरको भूमिकाबारे हामीबीच छर्लङ्गाइदिनु भएकोमा साहित्यप्रेमी डाक्टर हेम भण्डारीमा साहित्य मन थाइल्यान्ड सधैँ सधैँ नै आभारी रहनेछ। धेरै धेरै धन्यवाद। यसै गरी हामी अतिथि जोडिन सक्नु भएन, त्यो जानकारी दिँदै राज पौडेल सर आइपुग्नु भयो रहेछ। राज सरबाट हामी केही रचना वाचन सुन्न चाहन्छौँ अन्तिमचोटि। सर तयार हुनुहुन्छ नि है? म्युट भएको छ सर। म्युट भएको छ सर, म्युट।
हजुर नमस्कारम। आयो है?
आयो आयो सर।
सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन। म राज पौडेल, थाइल्यान्डबाट हाल, र म कवितातर्फ लागेँ। मेरो कविताको शीर्षक छ तिर्खाएको बालक। तिर्खाएको बालकलाई प्रश्न गरिहेर, तिर्खाएको बालकलाई प्रश्न गरिहेर, प्याज भन्या कस्तो हुन्छ स्वयं परिहेर। पानी बन्द भन्छ समाज, के हो त्यसको अर्थ, जान्ने इच्छा भए तिमी आफै झरी हेर, जान्ने इच्छा भए तिमी आफै झरी हेर। आफू जस्तै अर्कैलाई सोच कहिलेकाहीँ, आफू जस्तै अर्कैलाई सोच कहिलेकाहीँ, समाज होइन मानवतामा एकछिन चरिहेर। न त तिम्रो भलो हुन्छ न त उनकै फाइदा, न त तिम्रो भलो हुन्छ न त उनकै फाइदा, कस्तो होला आफू परे एकपल डरिहेर। समाज भन्या मिलाउने हो, समाज भन्या मिलाउने हो, फुटाउने हो होइन। समाज भन्या मिलाउने हो, फुटाउनेमा छैन। मै हुँ भन्ने नाम छडी एकछिन मरिहेर, मै हुँ भन्ने नाम छडी एकछिन मरिहेर। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हाम्रो कार्यक्रमको अन्तिम चरण पुगेको छ। आजको कार्यक्रममा डाक्टर मन्तव्य सुन्यौँ। यसै गरी अर्जुनराज पन्तज्यूबाट हामी कोइली कविता सङ्ग्रहबाट कविता सुन्यौँ र जस्तै नारी अस्त्र भन्ने कविता पनि सुन्यौँ। यसै गरी निराजन प्रभातज्यूबाट हौसला र अराजक जीवन स्क्यान भन्ने एउटा कविता सुन्यौँ। त्यसै लक्ष्मी थापाज्यूबाट एउटा मुक्तक र महाराजाको सकस भन्ने कविता सुन्यौँ। यसै गरी मौनव्रतज्यूबाट तिमी आएपछि निदाउनेछु भन्ने कविताका साथ मसँग बन्दुक भएको भए भन्ने कविता सुन्यौँ। यसै गरी सुदिक्षा सिंह ठकुरीज्यूबाट देशप्रेम भन्ने कविताका साथ प्रेम गर्न सिक्दैछु भन्ने कविता सुन्यौँ। यसै गरी भीमलाल खनालज्यूबाट मैले नचिनेको म भन्ने कविता सुन्यौँ भने रविचन्द्रज्यूबाट अधिकारीज्यूबाट म बन्नु छ भन्ने कविता सुन्यौँ। यसै गरी प्रमुख अतिथि डाक्टर हेम भण्डारीबाट मन्तव्यका साथ मार्गदर्शन हामी सुन्यौँ भने थाइल्यान्डबाट राज पौडेलज्यूबाट पनि एउटा कविता सुन्यौँ भन्दै आजको कार्यक्रमको अन्तिम चरण गएको छ र म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
अब सम्पूर्णमा नमस्ते। र आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस भनिन्छ र यसको सही अर्थ के हो, यसलाई कस्तो तरिकाले लिएर जानुपर्छ भन्ने आज हामीले सुन्न पायौँ, हामी सिक्न पायौँ। आफैमा हामी साहित्यिक मनहरू कस्तो हुनुपर्छ भन्ने विषयहरूमा पनि हामीले सिक्ने एउटा मौका पायौँ। र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक मनहरूमा आजको यस कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न भयो भन्दै सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु, धन्यवाद गर्दछु। र आगामी दिनहरूमा पनि यसै गरी हामीलाई साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशा पनि राख्दछौँ। र अर्को कुरो भन्नुपर्दा यो साहित्यिक मन थाइल्यान्डले 90 वर्ष र 100 वर्षको बिचमा एउटा हस्तलिपिमा पाएको एउटा सार गीता भन्ने धार्मिक विधाको लिखित रूपमा मिलेको थियो, त्यसलाई पनि हामीले प्रकाशनमा ल्याइसकेका छौँ र त्यसलाई पनि हजुरहरूले पढिदिनुहुनेछ र त्यसमा के कस्तो छ भन्ने विषयहरूमा पनि हामीलाई भनिदिनुहुनेछ भन्ने पनि पूर्ण आशा राख्दछौँ। र उहीँ नेपालमै छापेका छन्, उहीँ छन् किताबहरू। हजुरहरूले कुनै हामीलाई हजुरहरूको एड्रेस दिनुभयो भने हामी त्यहाँसम्म पनि हामी पठाइदिने प्रयास गर्नेछौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद भन्दछु। सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद सर। आजको डिजिटलाइज युगमा जस्तै ChatGPT र जस्तै AIबाट धेरै मान्छे सजिलो खोजी, सजिलो उपायहरू पाइरहेको छ, सजिलो ठाउँहरू, इजी वे पाइरहेको छ। यसबाट अलिकति टाढा, जस्तै पुस्तक पढ्नु या अरू मेडिटेसन नै भन्छु म पुस्तकलाई, पुस्तक पढ्नु भनेको यो मेडिटेसन नै मानेर भए पनि हामी पुस्तकहरू पढौँ, पठन पाठन संस्कृतिलाई वृद्धि गरौँ भन्दै, जस्तै यो आज हामीले लाइभ साहित्य मन थाइल्यान्डबाटै छाडेका छौँ। आफ्टर 30 डेज चाहिँ यो आफै रिमुभ हुँदो रहेछ, तर हामीले यसलाई सेभ गरेर स्टोर गरेर चाहिँ हामीले युट्युबमा राखेका छौँ। जस साहित्य मन थाइल्यान्ड नै तपाईँ टाइप गरेर हेर्नुभयो, त्यहाँबाट केही फेरि सुन्न, रिपिट गरेर सुन्नु मन छ भने युट्युब च्यानलतिर पनि गएर हेर्न सक्नुहुन्छ भन्दै यहीँबाट जानकारी दिँदै सबैलाई शुभरात्रि, धन्यवाद सबैलाई।
धन्यवाद, नमस्ते।